सो हामी आज रिसर्च डिजाइन भनेर कुरा गर्दैछौँ। म बोलिरहेकै छु, मेरो कहिले कति बेला म्युट भयो भने प्लिज मलाई ठ्याक्क भनिदिनु होला कसैले। मेरोमा अब मैले त्यो टिम्स खोलेर हेर्न पाउँदिनँ, साउन्ड आएन भनेर म्यासेज लेख्नु भएको मैले हेर्न मिल्दैन, म यता स्क्रिन सेयर गरेको कुराहरू हेरिराख्नु परेको हुन्छ होइन। सो प्लिज मलाई तपाईँहरूले बोलेरै भनिदिनु होला। अहिले सुन्दै हुनुहुन्छ है?
सुन्ने छ सर।
राम्रै छ सर आवाज।
धन्यवाद। ओके, अब हामीले यो युनिट टूमा पहिलो एउटा युनिट टूको सब युनिट भनौँ, एउटा रिसर्च डिजाइन भन्ने छ। रिसर्च डिजाइन चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने एकदमै इम्पोर्टेन्ट छ, किनभने यहाँबाट 10 मार्क्सको क्वेसन आइरहेको हुन्छ र कहिलेकाहीँ 5 मार्क्सको क्वेसन चाहिँ आइरहेकै छ। 10 मार्क्स चाहिँ लगभग जस्तो आइरहेको छ भनेपछि एउटा न एउटा क्वेसन चाहिँ यहाँबाट सोधेकै छ है, धेरै जसो 10 मार्क्समा मैले अहिले पनि भने। सो सुरुमा रिसर्च डिजाइन भने के हो भनेर कुरा गरौँ। रिसर्च डिजाइन शब्दले नै क्लियरली भनिरहेको छ होइन, रिसर्च कसरी गर्ने भन्ने एउटा डिजाइन होला नि त, एउटा प्लान होला नि त होइन। भनेपछि यो के हो त भन्दाखेरि एउटा कम्प्रिहेन्सिभ प्लान हो होइन, एउटा फ्रेमवर्क हो जसले चाहिँ तपाईँको इन्टायर रिसर्च प्रोसेसलाई चाहिँ गाइड गर्छ होइन। जस्तो कि तपाईँ एज अ रिसर्चर तपाईँले कसरी स्टडी गर्नुहुन्छ, तपाईँले डेटा कसरी कलेक्सन गर्नुहुन्छ होइन, तपाईँले कलेक्सन गरेको डेटालाई एनालाइज गर्ने टुल के हुन्छ, इन्टरप्रिटेसन कसरी गर्नुहुन्छ र विभिन्न स्ट्राटेजिजहरू हुन सक्छन् तपाईँले सेट गर्नुभएको रिसर्च क्वेसन्सलाई एन्सर गर्ने। त्यसै गरी तपाईँले if you have set any hypothesis त्यसलाई चाहिँ तपाईँले टेस्ट गर्ने वेहरू हुन सक्छन्, कसरी गर्नुहुन्छ त भन्ने सबै कुरा चाहिँ रिसर्च डिजाइनमा इन्क्लुडेड हुन्छ। सो रिसर्च डिजाइनलाई खासमा भन्यो भने हामी एउटा म्याप भन्न सक्छौँ क्या, जसरी एउटा नक्साको आधारमा एउटा घर बन्छ, इन अ सेम वे त्यसलाई ब्लु प्रिन्टको रूपमा लिन सकिन्छ, जसले गर्दाखेरि चाहिँ सिस्टमेटिक र अर्गनाइज वेमा चाहिँ तपाईँले आफ्नो स्टडीलाई चाहिँ कन्डक्ट गर्न सक्नुहुन्छ होइन। तपाईँको अब्जेक्टिभहरू एकदम इफेक्टिभली इफिसियन्टली एचिभ भयो कि भएनन् भन्ने कुरालाई पनि रिसर्च डिजाइनले चाहिँ इन्स्योर गर्छ। सो रिसर्च डिजाइनको फङ्सन भनेर कहिलेकाहीँ 5 मार्क्समा सोधेको छ होइन, what are the two major functions of the research design भनेर पनि सोधेको छ होइन। Main function of the research design discuss them भनेर सोध्न सक्छ यो क्वेसन। त्यही भएर यो फङ्सन अफ रिसर्च डिजाइनमा तपाईँले दुईवटा कुरा बुझ्नुपर्छ, एउटा conceptualizing and operational plan र ensuring valid and accurate answer अथवा कन्ट्रोल अफ भेरिएन्स। पहिलो कुरा कन्सेप्चुअलाइज गर्नु पर्यो, तपाईँको प्लान चाहिँ कसरी अपरेट गर्छ भन्ने एउटा मेजर फङ्सन भयो रिसर्च डिजाइनको होइन। So this function of the research design involves translating the research problem or question into a clear and actionable plan. तपाईँसँग रिसर्च प्रब्लम छ, त्यो रिसर्च प्रब्लमको बेसिसमा तपाईँले क्वेसन्सहरू सेट गर्नुभएको छ अथवा क्वेसन्सहरू तपाईँले फर्मुलेट गर्नुभएको छ। त्यो फर्मुलेट गरेको क्वेसन्सहरूलाई चाहिँ अब एउटा क्लियर र एक्सनेबल प्लानमा चाहिँ तपाईँले ट्रान्सलेट गर्नु पर्यो होइन। अब के गर्ने, कसरी गर्ने, त्यसको लागि के डेटा चाहिन्छ भन्ने खालको काम तपाईँले जुन गर्नुहुन्छ त्यो भनेको कन्सेप्चुअलाइज गर्ने कुरा भयो। So it means deciding what to study, तपाईँले के स्टडी गर्ने, how to study it, कसरी स्टडी गर्ने, एन्ड इन what sequence होइन, अर्डर कसरी, कुन अर्डरमा तपाईँले स्टडी गर्नुहुन्छ त। विभिन्न नेचर अफ तपाईँको एउटा अब्जेक्टिभ हुनसक्छ, तपाईँको स्टडीको स्कोप डिफ्रेन्ट हुनसक्छ, त्यसको आधारमा चाहिँ के अध्ययन गर्ने, कसरी अध्ययन गर्ने र कुन वेमा चाहिँ तपाईँले अध्ययन गर्ने भन्ने कुरा चाहिँ एउटा major function of the research design हो अथवा कन्सेप्चुलाइजिङ एन्ड अपरेसनल प्लान हो। So the researcher identify the variables, तपाईँको भेरिएबलहरू के के हुन् त होइन। अझ खास भन्ने हो भने हामी के भन्छौँ त भन्दाखेरि तपाईँले कज एन्ड इफेक्ट एनालाइसिस हेर्दै हुनुहुन्छ भने के हो त तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल, तपाईँको डिपेन्डेन्ट भेरिएबल के हुन् त, के हो त होइन। इन्डिपेन्डेन्ट भेरिएबल धेरै हुन सक्छन्, के के हुन् त भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्छ रिसर्चरले होइन। सेलेक्ट the appropriate method, अब मेथड चाहिँ सेलेक्ट गर्नुपर्छ, जस्तो कि सर्वे कसरी गर्ने अथवा डेटा कलेक्सन कसरी गर्ने, कुन एक्सपेरिमेन्ट युज गर्ने भन्ने खालको कुराहरू होला। डिसाइड्स the sampling strategy होइन, जस्तो कि स्याम्पलिङ अब साइजहरू डिटरमाइन गर्नु पर्यो, स्याम्पलिङको मेथडहरू डिटरमाइन गर्नु पर्यो। Similarly and prepares the step for data collection and analysis होइन, डेटा कलेक्सन गरेर त्यो डेटा एनालाइसिस गर्ने कुराहरू पनि रिसर्चरले आइडेन्टिफाई गर्नुपर्छ। त्यो first function of the research design हो। सामान्य भाषामा भन्ने हो भने यसले के गर्छ त भन्दाखेरि एउटा रोड म्याप क्रिएट गर्छ रिसर्चरको लागि अथवा तपाईँले गर्न खोजेको रिसर्च कामको लागि होइन, तपाईँले सबै एक्टिभिटिजहरूलाई सिस्टमेटिकली कसरी प्लान गर्नुहुन्छ र त्यो कुराहरूलाई चाहिँ तपाईँले आफ्नो हाइपोथेसिस अथवा तपाईँको रिजल्टसँग चाहिँ कसरी कनेक्ट गर्नुहुन्छ लजिकल्ली भन्ने कुरा चाहिँ कन्सेप्चुलाइजिङ एन्ड अपरेसनल प्लान अन्तर्गत हुन्छ। जस्तो कि अब इक्जाम्पलको लागि लिउँ होइन, एउटा कुनै स्टडीको चाहिँ एउटा ट्रेनिङ प्रोग्रामको चाहिँ इम्प्लोइको प्रोडक्टिभिटीमा कस्तो असर पर्ला त भन्ने खालको एउटा स्टडी प्लान छ अथवा एउटा भनौँ न एम छ स्टडीको भनेपछि रिसर्च डिजाइनले चाहिँ तपाईँले चाहिँ त्यो प्रोडक्टिभिटीलाई, जस्तो कि तपाईँको भेरिएबल अब इम्प्लोइको प्रोडक्टिभिटीलाई कसरी मेजर गर्ने त तपाईँले होइन। अनि त्यसपछि which employee will be included, अब इम्प्लोइ त भन्नुभयो, त्यो ठुलो इम्प्लोइमेन्टको खासमा तपाईँले कुन खालको इम्प्लोइमेन्ट अरे के अरे इम्प्लोइहरूलाई चाहिँ लिने त तपाईँको स्टडीमा भन्ने कुरा होला। अनि तपाईँले डेटालाई कसरी कलेक्ट गर्ने होइन, जस्तो कि तपाईँ इन्टरभ्यू मेथडबाट गएर सबैलाई भेटेर गर्ने कि होइन, इन पर्सन गएर, अथवा तपाईँले गुगल फर्मको थ्रुबाट अथवा अनलाइन फर्महरूबाट कलेक्सन गर्ने कि, अनि तपाईँले त्यो एनालाइसिस कसरी गर्ने त कलेक्सन गर्नुभएको डेटालाई भन्ने कुरा चाहिँ अपरेसनल प्लान अन्तर्गत भयो होइन, कन्सेप्चुलाइजिङ एन्ड अपरेसनल प्लान भयो। This is the first function of the research design. अर्को छ ensuring valid and accurate answer. अब तपाईँले भ्यालिड र एकुरेट एन्सर निकाल्नु भयो कि भएन भन्ने अर्को मेजर क्वेसन रहन्छ। That is the next function of research design र त्यो पनि important part of the research design भयो होइन। A key function of research design is to ensure that findings truly reflect the effect of the variable of interest. जस्तो कि एउटा भेरिएबल अफ इन्ट्रेस्टको इफेक्ट चाहिँ आउटकममा देखिएको छ कि छैन, ट्रुली रिफ्लेक्ट गरेको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ। त्यो भनेको के हो त भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबलको इफेक्ट चाहिँ आउटकम भेरिएबल अथवा डिपेन्डेन्ट भेरिएबलमा रिफ्लेक्ट गर्यो कि गरेन त्यसको इफेक्ट होइन। र त्यो इफेक्ट फेरि रिफ्लेक्ट त भयो, तर कस्तो बेलामा त भन्दाखेरि तपाईँले त्यो एक्स्ट्रानियस भेरिएबलहरू भनिन्छ। यो एक्स्ट्रानियस भेरिएबल भनेको कस्तो हो त भन्दाखेरि यो मेन भेरिएबलभन्दा बाहेकका अरू भेरिएबलहरू पनि हुन सक्छन् होइन। त्यो भेरिएबलहरूले पनि के हुनसक्छ भनेपछि होइन, त्यो तपाईँको अध्ययनलाई चाहिँ इफेक्ट गरेको हुनसक्छ कि। त्यस्तो भेरिएबललाई चाहिँ हामी एक्स्ट्रानियस भेरिएबल भन्छौँ। भनेपछि तपाईँले त्यो तपाईँको इन्डिपेन्डेन्ट भेरिएबलले गर्दाखेरि तपाईँको डिपेन्डेन्ट भेरिएबललाई आउटपुटमा अथवा भनौँ न आउटकममा, आउटकम भेरिएबल भन्छौँ हामी, त्यसमा रिफ्लेक्ट गरेको छ कि छैन तपाईँको फाइन्डिङलाई ट्रुली। तर कस्तो बेलामा त भन्दाखेरि तपाईँले त्यो एक्स्ट्रानियस भेरिएबल अथवा यो इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल बाहेकका अरू भेरिएबलले पनि तपाईँको डिपेन्डेन्ट भेरिएबललाई असर गरेको हुनसक्छ, तपाईँले लिएको इन्डिपेन्डेन्ट भेरिएबल बाहेक पनि हो। त्यस्ता एक्स्ट्रानियस भेरिएबलहरूको इन्फ्लुएन्सलाई चाहिँ मिनिमाइज गरेर, र त्यो भेरिएबल मात्र होइन कि अरू रेन्डम इरर्सहरू, इरर टर्म भन्छौँ नि हामी होइन। अब इकोनोमेट्रिक्स पढ्नु भएको छ भने स्ट्याटिस्टिक्समा अभियसली तपाईँले इरर टर्मको कुरा पढिसक्नु भएको छ। यसलाई चाहिँ हामी कन्ट्रोल अफ भेरिएन्स पनि भन्छौँ। भेरिएन्स भनेको के हो त खासमा भन्यो भने त्यो भेरिएन्स भन्ने टर्मले त त्यो फ्लक्चुएसन भन्ने जनाउँछ नि होइन, रिजल्टमा यताउति फ्लक्चुएसन जुन छ त्यसलाई कन्ट्रोल गर्ने कुरा चाहिँ पनि एउटा यो रिसर्च डिजाइनको एउटा फङ्सन हो होइन। अब जस्तो कि यो इरोर्सहरू, चान्स इरर भनेको इरर टर्महरू चाहिँ खासमा क्यान्सल आउट भइहाल्छन्, किनभने इरर भनेको त तपाईँको भनौँ न एउटा तपाईँको इस्टिमेटेड भ्यालुभन्दा कुनै बढी होलान् कुनै कम होलान्, बढी र कमको इफेक्ट त क्यान्सल आउट हुन्छ। तर जुन एक्स्ट्रानियस भेरिएबल हुन्छन्, मैले भने नि तपाईँले लिनुभएको इन्डिपेन्डेन्ट भेरिएबल बाहेकका भेरिएबलहरू जसले तपाईँको डिपेन्डेन्ट भेरिएबललाई इफेक्ट गर्न सक्छन् अथवा तपाईँले स्टडी गर्न खोजेको अथवा फाइन्ड आउट गर्न खोजेको रिजल्टलाई इम्प्याक्ट पार्न सक्छन्, हो त्यो भेरिएबलहरूले चाहिँ कन्ट्रोल गर्न अथवा तिनीहरूको इफेक्ट चाहिँ क्यान्सल आउट नहुँदाखेरि चाहिँ त्यसले गर्दा तपाईँको रिजल्टलाई इफेक्ट गर्न सक्छ। त्यो कुरालाई चाहिँ तपाईँले एड्रेस गर्नको लागि तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि तपाईँले कन्ट्रोल ग्रुप्सहरू लिनुहुन्छ होइन, रेन्डमाइजेसन गर्नुहुन्छ, म्याचिङ गर्नुहुन्छ। यो यसको कुरा म एकछिनमा यहाँ तल एक्सप्लेन गर्छु होइन, कसरी गर्ने भनेर स्टेपहरू छन् होइन। म्याचिङ गर्नुहुन्छ अनि अथवा यो कन्फाउन्डिङ भेरिएबल जुन भन्यौँ नि हामीले भर्खर एक्स्ट्रानियस भेरिएबल, त्यसलाई कन्फाउन्डिङ भेरिएबल पनि भन्न सकिन्छ। तिनीहरूलाई चाहिँ डाइरेक्टली तपाईँले आफ्नो इक्वेसनमा अथवा डिजाइनमा इन्क्लुड पनि गर्न सक्नुहुन्छ होइन। उदाहरणको लागि हेरौँ, यदि तपाईँले स्कुल मिलको कारणले जस्तो कि खाजा, दिवा खाजा दिन्छ नि होइन स्कुलमा, त्यो दिवा खाजाले गर्दाखेरि विद्यार्थीको एटेन्डेन्समा चाहिँ कतिको इम्प्याक्ट परेको छ भनेर हेर्न खोज्दै हुनुहुन्छ एटेन्डेन्समा होइन। अब त्यसमा त्यो खाजाले मात्रै गर्दाखेरि एटेन्डेन्समा इफेक्ट परेको छ कि छैन भन्ने तपाईँले हेर्न खोजे हो नि त। तर त्यो खाजाको कारणले मात्रै त एटेन्डेन्समा असर गर्दैन, त्यो बाहेक अरू भेरिएबलहरू पनि छन् नि, जस्तो कि त्यो एटेन्डेन्सलाई इफेक्ट गर्ने, जस्तो कि यदि फ्यामिलीको हाउस होल्ड इन्कम बढी छ भने, के अरे हाउस होल्ड इन्कमले पनि इफेक्ट गर्न सक्छ। हाउस होल्ड इन्कम बढी छ भने ओके, त्यो बालबालिकालाई चाहिँ श्रममा इङ्गेज हुनु पर्दैन होला, ऊ स्कुल मजाले जान पाउँछ होला। तर गाउँघरमा हेर्ने हो भने जो कृषकका छोराछोरी छन् अथवा जो अलिकति बाआमा लेबरको काम गर्नुहुन्छ, उनीहरू चाहिँ कहिलेकाहीँ सिजनल कामहरू हुँदाखेरि के गर्न सक्छन् भन्दाखेरि प्यारेन्टको काममा चाहिँ हेल्प गर्न जान सक्छन्। भनेपछि त त्यो दिवा खाजाले मात्रै त असर नगरे रहेछ होइन, एटेन्डेन्समा दिवा खाजाले भन्दा पनि प्यारेन्टको हाउस होल्डको इन्कमले पनि त उनीहरूलाई के गर्यो त भन्दाखेरि असर गर्यो उनीहरूको एटेन्डेन्समा। त्यसै गरी प्यारेन्टको एजुकेसन पनि, एजुकेटेड फ्यामिलीले मोस्ट लाइकली आफ्नो बालबालिकालाई चाहिँ एब्सेन्ट हुन दिँदैन होला होइन, एजुकेटेड प्यारेन्ट्सहरू छन् भने होइन, अनएजुकेटेड छन् भने आज नगई के हुन्छ र भन्ने हुन्छ होला होइन। हो, यस्ता कुरालाई चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्ने हुन्छ। हो, कन्ट्रोल हो यसैलाई भनेको। त्यही भएर यो सेकेन्ड फङ्सन भनेकै तपाईँले कन्ट्रोल गर्ने, त्यो भेरिएन्सलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा भयो होइन। तपाईँले चाहिँ ती कन्ट्रोल्सहरूलाई पनि के गर्नु पर्यो भन्दाखेरि रेन्डमली असाइन गरेर अथवा तपाईँले तिनीहरूलाई चाहिँ त्यो भेरिएबल्सहरूलाई चाहिँ आफ्नो मोडेलमा इन्क्लुड गरेर, जुन तपाईँको एउटा इकोनोमेट्रिक मोडेल हुन्छ त्यसमा इन्क्लुड गरेर पनि हटाउन सक्नुहुन्छ होइन। सो हाउस होल्ड इन्कम अथवा डिस्टेन्सले पनि फरक पार्न सक्छ होइन। यस्ता कुराहरूले चाहिँ इफेक्ट गर्ने हुने भएको भएर के गर्नुपर्छ त भन्दाखेरि यिनीहरूलाई एड्रेस गर्नुपर्ने हुन्छ। तपाईँले एड्रेस गर्नु भएन भने त तपाईँले ल दिवा खाजा र विद्यार्थीको एटेन्डेन्स मात्र हेर्नुभयो, दिवा खाजा त दिया छ तर विद्यार्थीको एटेन्डेन्स घट्या छ भने ओहो दिवा खाजा त इफेक्टिभ भएन भन्ने तपाईँको रिजल्ट आउन सक्छ। तर त्यो खासमा त दिवा खाजाको इफेक्टिभनेसलाई घटाउनुमा त अरू भेरिएबलको पनि कारण छ नि त। त्यो दिवा खाजा र खाजाको कारणले मात्रै एटेन्डेन्समा असर पारेको भनेर तपाईँले आफ्नो रिजल्टमा नदेखाउन सक्नुहुन्छ यदि तपाईँले यी कन्ट्रोल्सहरूलाई राख्नु भएन भने, प्यारेन्टको एजुकेसन, हाउस होल्डको इन्कम अथवा डिस्टेन्स लगायतका भेरिएबल्सहरूलाई होइन। सो यो जुन अरू भेरिएबलहरू छन् नि, एक्स्ट्रानियस भेरिएबल्सहरू भयो कि यिनीहरू, जस्तो कि प्यारेन्टको एजुकेसन, हाउस होल्डको इन्कम, डिस्टेन्स टु स्कुल, यिनीहरूलाई जेड भनेर नाम दियौँ, एक्स्ट्रानियस भेरिएबलहरू भए। सो यिनीहरूलाई कसरी म्यानेज गर्ने त? पहिला कन्ट्रोल गर्ने। कन्ट्रोल गर्ने भनेको comparing school with meal program to similar school without them. जस्तो कि एउटा स्कुल जहाँ चाहिँ दिवा खाजा दिइरहेछ, अर्को स्कुल जहाँ चाहिँ दिवा खाजा दिइरहेको छैन होइन। अरू जुन हामीले अगाडि भन्यौँ नि यो जेड भेरिएबलहरू, यो त दुइटै स्कुलमा सिमिलर हुन सक्छन्, सबैमा छन् होइन। जस्तो कि एजुकेटेड प्यारेन्ट अर्को स्कुलमा पनि छन्, दिवा खाजा दिएको स्कुलमा पनि छन्, नदिएको स्कुलमा पनि छन्। हाउस होल्डको इन्कम डिफ्रेन्ट त दिवा खाजा दिएको स्कुलमा पनि छ, नदिएको स्कुलमा पनि छ। डिस्टेन्स पनि फरक त जसको पनि परिहाल्छ। भनेपछि दुईवटा यस्ता स्कुलहरू लिनुभयो, एउटामा चाहिँ दिवा खाजा दिएको छ, अर्कोमा चाहिँ दिवा खाजा दिएको छैन। र अब तपाईँले त्यहाँ इम्प्याक्ट हेर्नुभयो र दिवा खाजा दिएको स्कुलमा चाहिँ यदि एटेन्डेन्स बढी छ भने त ओहो, यो कन्ट्रोल गरेको ग्रुपमा पनि त्यो इफेक्ट देखिने हुनसक्छ। त्यही भएर यसरी तपाईँले ग्रुपहरू कन्ट्रोल गर्नुपर्ने हुनसक्छ होइन। अर्को चाहिँ रेन्डमाइजेसन। रेन्डमाइजेसन भनेको चाहिँ तपाईँले स्टुडेन्ट र स्कुलहरू चाहिँ रेन्डमली सेलेक्सन गर्ने होइन। रेन्डमली सेलेक्ट गर्दाखेरि चाहिँ तिनीहरू ट्रिटमेन्ट र कन्ट्रोल ग्रुपको रूपमा चाहिँ हेर्ने होइन। अनि त्यसपछि त इफेक्ट अफ एक्स्ट्रानियस भ्यारिएबललाई चाहिँ यसरी तपाईँले ब्यालेन्स गर्न सक्नुहुन्छ। अर्को म्याचिङ। म्याचिङ भनेको चाहिँ जस्तो कि पार्टिसिपेन्ट्सहरू चाहिँ जसको चाहिँ सिमिलर काइन्ड अफ क्यारेक्टरिस्टिक्स छ, जस्तो कि ल बच्चा बच्चीहरू होइन, जो चाहिँ विभिन्न खालका बच्चा चाहिँ जसको फ्यामिलीको अरू क्यारेक्टरिस्टिकहरू एउटै छ, जस्तो कि इन्कम होइन, त्यो बच्चा बच्चीको एज, त्यसको चाहिँ फ्यामिलीको हाउस होल्ड हेडको भनौँ न एजुकेसन, त्यो सबै एउटै भएको ग्रुपलाई हेर्न पनि सक्नुहुन्छ म्याचिङ गरेर। यो एउटा म्याचिङ गर्ने हो। यसले पनि एक्स्ट्रानियस भेरिएबलहरूको के गर्न सक्छ त इफेक्टलाई चाहिँ कम गर्न सक्छ। अनि यसै गरी त्यो एक्स्ट्रानियस सबै भेरिएबलहरूलाई तपाईँले आफ्नै मोडेलमा पनि इन्क्लुड गर्नुभयो भने एक्सेप्ट your के अरे बिसाइड your के भन्छ त्यसलाई के अरे तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल जुन लिन खोज्नु भएको छ त्यो बाहेकका अरू भेरिएबललाई पनि तपाईँले मोडेलमा राख्नुभयो भने त त्यसलाई फेरि तपाईँले कन्ट्रोल गर्न सक्नुभयो। यसरी तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। र यसरी कन्ट्रोल गर्नुभयो भने बल्ल तपाईँको त्यो रिजल्टको भ्यालिडनेस अथवा एकुरेट एन्सर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, अथवा त्यो भेरिएन्स अथवा त्यो डिस्टर्बेन्सलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, कन्ट्रोल गर्न सक्नुहुन्छ। यो भयो दुईवटा major functions of the research design। यो इक्जाममा इम्पोर्टेन्ट छ है। यसमा केही प्रश्न छ? प्लिज भन्नुहोस् ल। ल ओके, अब हामी कुरा गरौँ त्यसो भए descriptive and historical research design है। अब यसमा हामी तल चाहिँ यो रिसर्च डिजाइन अथवा स्टडी डिजाइन भनेर हेर्छौँ। यो रिसर्च डिजाइन र स्टडी डिजाइन जे भने पनि एउटै खालको हो, तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। Explain the types of study design अथवा टाइप्स अफ रिसर्च डिजाइन भन्यो भने यही गर्नुपर्छ। तर एकपटक चाहिँ क्वेसन कसरी सोधिरहेको छ भनेपछि एउटा क्वेसन आएको छ, मैले यहाँनिर कहीँनिर देखाएको थिएँ, What is mean by research design, describe the descriptive and historical research design भनेर सोधेको छ होइन। यो 5 मार्क्समा सोधेको। अब डिस्क्रिप्टिभ रिसर्च डिजाइन भन्दा बित्तिकै यो कस्तो उसमा युज हुन्छ त भन्दाखेरि it is use to describe the current status, अहिलेको स्ट्याटस के छ, अहिलेको क्यारेक्टरिस्टिक्स र function of a phenomenon without manipulating variable, भेरिएबललाई manipulate नगरेर अहिलेको करेन्ट स्ट्याटस र क्यारेक्टरिस्टिक के छ त्यसलाई डिस्क्राइब गर्न युज गर्ने रिसर्चको मेथड भनेको डिस्क्रिप्टिभ रिसर्च डिजाइन हो। यसले चाहिँ के कुरालाई एन्सर गर्छ त, जस्तो कि what is happening, के भइरहेको छ, why it is happening, किन भइरहेको छ अहिलेको प्रेजेन्ट कन्टेक्समा भन्ने कुरालाई यसले एड्रेस गर्छ। The focus is on observing, documenting and analyzing the fact as they are, जस्तो अवस्थामा छन् त्यो अब्जर्भेसन गर्ने, तिनीहरूलाई डकुमेन्टेसन गर्ने र एनालाइज गर्ने, तिनीहरूलाई मेनुपुलेट नगर्ने, त्यो भेरिएबलहरूलाई हामीले मेनुपुलेट नगरेर whatever the situation is as they are seem, as it is हेर्ने कुरालाई चाहिँ डिस्क्रिप्टिभ रिसर्च डिजाइन भनिन्छ होइन। It usually involve survey, interview, observation or analysis of secondary data. Descriptive design are useful or helpful when researcher wants to provide a detailed picture of the situation, often as a basis for further study. अहिलेको अवस्थाको अथवा अहिलेको प्रेजेन्ट सिनेरियोलाई चाहिँ एउटा डिटेल वेमा चाहिँ प्रेजेन्ट गरेर त्यसको आधारमा चाहिँ फर्दर फ्युचर स्टडिज अथवा फर्दर स्टडिजको लागि चाहिँ एउटा सिनेरियो बिल्डअप गर्नलाई चाहिँ यो खालको रिसर्च डिजाइन चाहिँ इफेक्टिभ हुन्छ अथवा युज गर्न सकिन्छ descriptive research design. For example, a researcher in Nepal may conduct a survey to describe the living condition of earthquake affected household in Sindhupalchok, including their income level, access to health, education and facilities. तर यो चाहिँ एकदम करेन्ट सिनेरियोमा होइन, ठक्क एउटा अर्थक्वेक आएको छ, अर्थक्वेक आएको बेलामा चाहिँ त्यति बेला हाउस होल्डहरूको वास्तविक अवस्था के छ, इन्कम लेभल कस्तो भएको छ, यिनीहरूको हेल्थ एजुकेसन कस्तो छ भनेर अहिलेको सिनेरियो हेऱ्यौँ भने हामीलाई अब के जिज्ञासा हुनसक्छ भनेपछि पास्टमा के थियो, फ्युचरमा कस्तो होला भनेर हेर्ने हामीलाई एउटा आइडिया जेनेरेट हुनसक्छ। Another example could be documenting the current consumption pattern of electric vehicle in Kathmandu. अर्को इक्जाम्पल के हुनसक्छ त भन्दाखेरि अहिलेको करेन्ट इलेक्ट्रिक भेहिकलको युज कस्तो छ त। एउटा मैले हुन त you may not be friend to me in the Facebook, मैले एउटा न्युयोर्क टाइम्सको एउटा न्युज सेयर गरेको थिएँ। त्यसमा के भनेको छ भनेपछि 76% अफ our vehicle, अहिले हामीले युज गरिरहेका भेहिकलहरू रिसेन्टली हाम्रोमा युज भइरहेका अथवा किनबेच भइरहेका भेहिकलहरू चाहिँ 76% चाहिँ इलेक्ट्रिक भेहिकलहरू चाहिँ हाम्रो मार्केटमा चाहिँ सप्लाई भइरहेको छन् अथवा किनबेच भइरहेको छन् भन्ने कुरा छ। भनेपछि यो अहिलेको सिनेरियो भयो। त्यो सिनेरियो पछि हामी के हेर्न सक्छौँ त भन्दाखेरि फर्दर स्टडी हुनसक्छ नि त, जस्तो कि इभीको युजले गर्दाखेरि कति इलेक्ट्रिसिटी कन्जम्सन हुन्छ, इभीको युज बढ्दै जाँदाखेरि कति पोल्युसनमा त्यसले चाहिँ कार्बन इमिसनमा चाहिँ रिडक्सन गर्छ भन्ने खालको चाहिँ फर्दर स्टडिज हुन सक्छन्। भनेपछि डिस्क्रिप्टिभ रिसर्च डिजाइन भनेको चाहिँ टक्कसँग अहिलेको सिचुएसन प्रेजेन्ट सिनेरियोमा के भइरहेछ र किन भइरहेछ भनेर हेर्ने कुरा चाहिँ descriptive or historical research design अन्तर्गत पर्ने भयो। सरी, डिस्क्रिप्टिभ रिसर्च डिजाइन अन्तर्गत पर्यो। अब हिस्टोरिकल भनेको त अभियसली पास्टको डेटाको आधारमा हुने भइहाल्यो होइन, यसै पनि क्लियर छ। Historical research design is use to study past events के, पहिला के भएको थियो त, पास्टको इभेन्टहरू, पोलिसिजहरू अथवा ट्रेन्डलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नको लागि होइन, अनि तिनीहरूको कज के थियो, कसरी डेभलप भयो र त्यसको इम्प्याक्ट अहिलेको प्रेजेन्ट सिनेरियोमा के कस्तो छ भनेर हेर्ने भनेको हिस्टोरिकल रिसर्च डिजाइन भयो। सो यसमा चाहिँ अब तपाईँले पास्टमा भएको हिस्टोरिकल रेकर्डहरूमा भएको, डकुमेन्टमा भएको अथवा कहिलेकाहीँ कोही बाजेको, हजुरबाका अथवा त्यो हजुरबा बाजे पुस्ताका मान्छेहरूको इन्टरभ्यू लिएर पनि होइन, त्यसको आधारमा चाहिँ तपाईँले एनालाइज गर्नुहुन्छ डेटाहरूलाई अथवा सिनेरियोहरूलाई होइन। त्यो भयो हिस्टोरिकल रिसर्च डिजाइन। सो यसको पर्पोज भनेको हिस्ट्रीलाई मात्रै स्टडी गर्ने नभएर त्यो पास्टको बेसिसमा करेन्ट र फ्युचरको सिचुएसनलाई पनि स्टडी गर्नलाई चाहिँ हेल्प गर्छ हिस्टोरिकल रिसर्च डिजाइनले। So for example, a researcher might study the history of land reform policies in Nepal होइन। नेपालमा त्यो जग्गाको रिफर्मको विषयमा के, जस्तो कि 36 सालमा अथवा कति बेला त्यो हदबन्दी के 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 कुराहरू छन् नि त होइन, ल्यान्ड कति राख्न दिने, हदबन्दी कति के के भन्ने कुरा, तराईमा कति राख्न दिने, त्यस्ता खालका कुराहरूलाई हिस्ट्रीबाट, हिस्ट्रीको पर्सपेक्टिभबाट हेर्दै आउँदाखेरि कसरी ल्यान्ड रिफर्म भएको छ त नेपालमा भनेर हेर्नु पर्यो भने र ल्यान्ड रिफर्मको त्यो बेला बखतमा ल्याइएका पोलिसिजहरू कतिको इफेक्टिभ भए भनेर हेर्नलाई त either you should go to search the past एभिडेन्सहरू, past डेटाहरू होइन, अथवा you may ask to the people from that age होइन, अथवा त्यति बेलाको टाइम पिरियडमा त्यो पोलिसिजलाई हेरेको, देखेको, त्यसको इम्प्याक्टलाई एनालाइसिस गर्न सक्ने मान्छेहरूलाई तपाईँले हेरेर गर्न सक्नुहुन्छ। त्यो हिस्टोरिकल रिसर्च डिजाइन भयो। अनि अथवा अर्को इक्जाम्पल के छ भन्दा evolution of Nepal's hydro power development होइन, नेपालमा हाइड्रो पावर डेभलपमेन्ट कसरी भयो त, कसरी अगाडि बढ्यो, कसरी कहिले सुरु भयो होइन, अनि कति मेगावाटको जलविद्युत कसरी बन्दै गयो, कसरी लगानी भित्रिँदै गयो भन्ने कुरा चाहिँ तपाईँले पास्ट कि त डेटामा अथवा पास्ट पब्लिकेसनमा हेरेर एनालाइज गर्नुपर्ने हुन्छ। तर त्यसको फाइदा भनेको पास्टलाई हेर्ने मात्रै नभएर प्रेजेन्ट र फ्युचरमा पनि त्यहाँबाट आएको फाइन्डिङहरूलाई हामीले एनालाइज गर्न चाहिँ सक्छौँ। त्यो दुईवटा type of research design, descriptive and historical research design, यो पनि 5 मार्क्समा सोधेको छ। यति कन्टेन्ट भएपछि इनफ हुन्छ 5 मार्क्सलाई। तपाईँहरूले केही कुरा थप्नु पऱ्यो भने थप्न सक्नुहुन्छ यसमा है। सो अब यति कुरा यसमा कन्फ्युजन छ अहिलेसम्म?
सर ठिकै छ।
ए हस्, केही भयो भने प्लिज बिचमा इन्टरप्ट गरेर बोल्नुभयो हुन्छ। अब अर्को कुरा चाहिँ टाइप्स अफ रिसर्च अथवा स्टडी डिजाइन। अब तपाईँहरूलाई यहाँ क्वेसन चाहिँ कस्तो सोधेको छ भने, जस्तो कि अहिले मैले मेजर टाइप अफ रिसर्च डिजाइनको कुरा के अरे major type of research design use in social research भनेर क्वेसन आएको छ के। अर्को question define research design, describe major types of study design in quantitative research भनेको छ। अर्को क्वेसन चाहिँ describe the context and importance of cross sectional and longitudinal study design in economics भनेको छ। अब यो क्रस सेक्सनल र लङ्गिट्युडनल स्टडी डिजाइनको बारेमा हामी एकछिनमा पढि नै हाल्छौँ। अनि what is mean by research design, describe the descriptive and historical research design भर्खर मैले कुरा गरेँ होइन। अनि एउटा क्वेसन चाहिँ दिएको छ एउटा, suppose you are evaluating the impact of a program, project, intervention, as a economist तपाईँले कस्तो रिसर्च डिजाइन चाहिँ फलो गर्नुपर्छ भनेको छ। यो चाहिँ हामी पहिला सुरुमा यो स्टडी डिजाइन अथवा रिसर्च डिजाइनका टाइपहरू पढिसक्छौँ, त्यसपछि यो क्वेसनलाई चाहिँ हामी के गरौँला भनेपछि एड्रेस गरौँला। त्यसै गरी main function of research design मैले भर्खर तपाईँलाई एक्सप्लेन गरेँ। भनेपछि यो टाइप्स अफ रिसर्च अथवा स्टडी डिजाइन चाहिँ इम्पोर्टेन्ट छ है। यो चाहिँ 10 मार्क्सलाई इम्पोर्टेन्ट भन्ने बुझ्नु होला। जस्तो कि टाइप्स अफ स्टडी डिजाइन चाहिँ हामी तिनवटा डिफ्रेन्ट उसबाट हेर्न सक्छौँ। एउटा नम्बर अफ कन्ट्याक्ट्सको थ्रुबाट, अर्को चाहिँ रिफरेन्स पिरियडको थ्रुबाट, अर्को चाहिँ नेचर अफ the इन्भेस्टिगेसनको थ्रुबाट। हामी आज चाहिँ यो नम्बर अफ कन्ट्याक्ट्स, हजुर।
स्टडी डिजाइन र रिसर्च डिजाइन भन्ने दुईवटा हो र?
एउटै हो होइन।
कोही कोहीमा स्टडी डिजाइन भनेर हुँदो रहेछ, कोही कोहीमा चाहिँ रिसर्च डिजाइन।
हो, खासमा भन्यो भने चाहिँ रिसर्च डिजाइनको एउटा पार्ट स्टडी डिजाइन हो होइन।
यसलाई कसरी त्यो दुईवटा छुट्याएर आउनलाई?
तर सुन्नु, रिसर्च डिजाइन मात्रै भन्यो भने चाहिँ तपाईँले यिनैलाई एक्सप्लेन गर्ने हो कि, त्यो फरक पर्दैन।
ए हजुर।
त्यो रिसर्च डिजाइन भन्यो भने स्टडी डिजाइन भन्यो भने त्यही कुरा नै हो होइन। तर खासमा चाहिँ मैले यहाँ त्यही कन्फ्युज नहोस् भनेर study design is the part of research design भनेर यहाँ लेखिदिएँ कि।
अब यसले चाहिँ स्पेसिफिकली कस्तो स्ट्रक्चर हुन्छ अथवा स्टडी चाहिँ कसरी कन्डक्ट गरिन्छ भनेर यसमा आउँछ। रिसर्चमा त सबै कुरा भयो, यसमा चाहिँ खासमा तपाईँले डेटा अथवा तपाईँको खास रिसर्चको चाहिँ स्टडी कुन वेबाट गर्नुहुन्छ भन्ने खालको कुरा पर्ने भएको भएर स्टडी डिजाइन पनि भनिन्छ। तर हाम्रोमा रिसर्च डिजाइन भन्यो भने त्यही नै भन्न खोजेको क्वेसनले होइन। सो यसले चाहिँ फर्म अफ स्टडी कस्तो हुने त होइन, एक्सपेरिमेन्टल हुने कि अब्जर्भेसनल हुने कि क्रस सेक्सनल हुने कि लङ्गिट्युडनल अथवा केस कन्ट्रोल कस्तो खालको हुने भन्ने खालको चाहिँ तपाईँलाई आइडिया दिन्छ स्टडी डिजाइनले। हामी चाहिँ अब अहिले चाहिँ हामी दुईवटा टाइप है, नम्बर अफ कन्ट्याक्ट्सको आधारमा, रिफरेन्स पिरियडको आधारमा आज दुईवटालाई एड्रेस गर्छौँ। अर्को टाइप नेचर अफ the इन्भेस्टिगेसनको आधारमा चाहिँ भोलि हामी हेरौँला। सुरुमा study design based on the number of contacts with the study population. त्यो स्टडी गरेको पपुलेसनमा तपाईँ कतिपटक पुग्नुहुन्छ भने हो नि त नम्बर अफ कन्ट्याक्ट्स भनेको होइन, कतिपटक पुगेर चाहिँ तपाईँले रिसर्च गर्नुहुन्छ त्यसको बेसिसमा चाहिँ तिन टाइपका छन् है। सो यो क्लासिफिकेसन चाहिँ के को आधारमा छ त, how many times researcher make contact with the study population. जुन पपुलेसनमा अथवा भनौँ न जुन स्याम्पलमा तपाईँ जान खोजिराख्नु भएको छ त्यो स्याम्पलमा चाहिँ तपाईँ कतिपटक पुग्नुहुन्छ त्यो एरियामा। मानौ एउटा जिल्लाको तपाईँले स्टडी गर्न खोज्नु भएको छ, त्यो स्टडीलाई धेरै वेबाट गर्न सकिन्छ। एउटा पोइन्ट अफ टाइममा तपाईँले डेटा लिनुभयो, गर्नुभयो, सक्यो, त्यति बेला जे रिजल्ट आयो सक्यो, त्यो भनेको एकपटक कन्ट्याक्ट हुनुभयो तपाईँ त्यो स्याम्पलसँग होइन। एकपटक तपाईँले अध्ययन गर्नुभयो, त्यसपछि तपाईँले केही इन्टरभेन्सन गर्नुभयो, मानौ न केही पोलिसिजहरू चेन्ज गर्नुभयो, त्यसपछि त्यो पोलिसीको इम्प्याक्ट के के पर्यो होला भनेर स्टडी गर्नु खोज्नुभयो भने त्यति बेला तपाईँको टु कन्ट्याक्ट भयो होइन, दुई पटक तपाईँ जानुभयो होइन। अर्को चाहिँ मोर देन टू पनि हुनसक्छ, जस्तै तपाईँले टाइम एन्ड अगेन त्यहाँ चाहिँ पोलिसीहरू इन्टरभेन गरिराख्नु भएको हुनसक्छ। अहिले एउटा नर्मल सिचुएसनमा हेर्नुभयो, त्यसपछि एउटा पोलिसी इन्टरभेन गर्नुभयो हेर्नुभयो, त्यसपछि अर्को पोलिसी एड गर्नुभयो हेर्नुभयो, कसरी चेन्ज भइरहेछ त होइन, तपाईँको रिजल्टमा कसरी चेन्ज भइरहेछ हेर्नलाई चाहिँ यो on the basis of number of contact to the study population यो तिन टाइपको हामी हेर्छौँ। पहिलो भयो क्रस सेक्सनल स्टडी है, one contact. So cross sectional स्टडीमा चाहिँ तपाईँ डेटा कलेक्सन गर्नुहुन्छ एकपटक मात्रै त्यो स्टडी पपुलेसनबाट एउटा पार्टिकुलर टाइममा, अनि तपाईँले चाहिँ स्टडी गर्नुहुन्छ, त्यसलाई चाहिँ हामी क्रस सेक्सनल स्टडी भन्छौँ। सो त्यसलाई चाहिँ one shot or status studies पनि भनिन्छ, because यसले चाहिँ एउटा सुरुको snapshot of the situation without considering change over time भन्न खोजे, टाइम अनुसार कसरी चेन्ज भएको छ त केही पनि नहेरेर एट अ ग्ल्यान्स भनौँ न, एक टाइममा चाहिँ के छ त अवस्था भनेर मात्रै तपाईँलाई जानकारी गराउँछ होइन। त्यही भएर यसलाई वान कन्ट्याक्ट भन्न खोज्छ। So this studies are particularly useful for describing the prevalence of current status of the phenomenon, situation or problem. अहिलेको फेनोमिनन, अहिलेको सिचुएसन, अहिलेको वास्तविक, अहिलेको के वर्तमान अवस्थाको प्रब्लम के छन् त भनेर आइडेन्टिफाई गर्नलाई एकपटक मात्रै लिएको भेरिएबलबाट चाहिँ तपाईँले स्टडी गर्नुहुन्छ भने त्यो क्रस सेक्सनल स्टडी भयो। यसमा चाहिँ के के स्टेप होला नि त मानौ है, स्टडी के अरे डिजाइन स्टेप। सुरुमा तपाईँले एउटा पपुलेसन, स्टडी पपुलेसन सेलेक्ट गर्नुभयो, त्यहाँ गएर तपाईँले बेसलाइन सर्वे गर्नुभयो अथवा इनिसियल डेटा लिनुभयो, त्यसपछि तपाईँले डेटालाई कम्पेयर गर्नुभयो भने त्यो भनेको अझ यो यसलाई चाहिँ हामी हटाइदिउँ, यो स्टेप हुँदैन। अनि कम्पेयर गर्नुभयो डेटालाई टाइम, त्यो टाइम पोइन्टमा to analyze the trend, trend हेर्नलाई तपाईँले एनालाइज गर्नुभयो भने त्यो भनेको तपाईँको क्रस सेक्सनल स्टडी भयो, एक टाइम मात्रै होइन। फर इक्जाम्पल तपाईँ सोसियो इकोनोमिक इम्प्याक्ट के अरे सोसियो इकोनोमिक स्ट्याटस अफ केही भन्दै हुनुहुन्छ?
थर्ड पनि भएर compare data across different time point भनेपछि भिजिट गरेको टाइमलाई टु टाइम्स अरू फोर टाइम्सको कन्ट्याक्टलाई कम्पेयर गर्ने भनेको कि अरू डेटाहरूलाई भनेको सर यो?
यसमा चाहिँ जस्तो कि डिफ्रेन्ट, जस्तो कि यसमा पनि तपाईँले क्रस वान कन्ट्याक्ट भन्न खोजेको चाहिँ एकपटक लिनुहुन्छ, एकपटक एनालाइज गर्नुहुन्छ होइन। अनि त्यसपछि खासमा भन्यो भने क्रस सेक्सनल स्टडी भनेपछि वान कन्ट्याक्ट भन्न खोजेको एउटा एकपटक डेटा लिएर स्टडी गर्नुहुन्छ, फेरि पनि डेटा लिएर स्टडी गरे पनि त्यो बिचको चाहिँ इन्टर रिलेसन तपाईँले हेर्नु हुँदैन कि।
बुझ्नुभयो नि? चेन्ज के, जस्तो कि ओभर the time के चेन्ज भएको छ नहेरेर जस्ट त्यो स्पेसिफिक टाइम पिरियडको स्टडी गर्नुभयो, अर्को स्पेसिफिक टाइम पिरियडको स्टडी गर्नुभयो भने त्यो क्रस सेक्सनल स्टडी भयो। एकछिन हामीले अरू कुरा गर्दै जाँदा अझ तपाईँ अरू टाइप एकपटक सकाउँ अनि तपाईँले बुझ्नुहुन्छ होला। सो यसमा चाहिँ जस्तो कि कोशी प्रोभिन्सको त्यो विभिन्न त्यो भनौँ न के अरे पिछडिएको जात जातिको अथवा आदिवासी जात जातिहरूको सोसियो इकोनोमिक स्ट्याटस के छ भनेर हेर्नुभयो भने त्यो अहिलेको एउटा पोइन्ट अफ टाइम पिरियडमा तपाईँले गर्नुभयो, त्यो सकियो। अर्को होला measure the extent of unemployment Pokhara, पोखरामा अहिले अनइम्प्लोइमेन्टको अवस्था के छ भनेर हेर्नुभयो भने त्यो सकियो। अर्को examine the relationship in unemployment and street crime in Kathmandu Valley, अनइम्प्लोइमेन्टको कारण काठमाडौँ भ्यालीमा के कस्तो खालको अवस्था आएको छ भनेर तपाईँले हेर्नुभयो भने तपाईँले वान टाइम पिरियडमा हेर्नुभयो, त्यो सकियो। त्यसमा चाहिँ कुनै पनि अगाडि र पछाडिको इन्टरलिङ्क गर्नलाई अथवा केही इन्टरभेन्सन गरेर चाहिँ तपाईँले हेर्नु हुँदैन भन्न खोजेको हो यो क्रस सेक्सनल अथवा वान कन्ट्याक्ट भन्न खोजेको चाहिँ। तर जस्ट अर्को चाहिँ टु कन्ट्याक्ट्स भनेको चाहिँ बिफोर एन्ड आफ्टर स्टडिज के। बिफोर एन्ड आफ्टर स्टडिज भनेको चाहिँ तपाईँले डेटा चाहिँ टु टाइम्स कलेक्सन गर्नुहुन्छ सेम पपुलेसनको। यो चाहिँ सेम पपुलेसनको होइन, डिफ्रेन्ट पपुलेसनको गर्नु हुनसक्छ। क्रस सेक्सनल भनेको एकपटक एउटा जिल्लाको, अर्कोपटक अर्को जिल्लाको, अथवा एउटै जिल्लाको चाहिँ एउटा पोइन्ट अफ टाइममा अर्को पोइन्ट अफ टाइममा, तर सेम पपुलेसन नभएर फरक पपुलेसन गर्नुभयो भने त्यो क्रस सेक्सनल भयो भने, बिफोर एन्ड आफ्टर स्टडी भनेको चाहिँ सेम पपुलेसनमा गएर तपाईँले एउटा डेटा चाहिँ अगाडिको हेर्नुभयो, अर्को डेटा चाहिँ पछाडिको हेर्नुभयो होइन। त्यसलाई चाहिँ हामी के भन्छौँ? बिफोर एन्ड आफ्टर स्टडी अथवा टु कन्ट्याक्ट्स पनि भन्छौँ। This design makes it possible to measure changes over time. Over time change के भयो त भनेर तपाईँलाई त्यो मेजर गर्नलाई चाहिँ हेल्प गर्छ होइन, र इम्प्याक्टहरूलाई इभ्यालुएसन गर्न पनि हेल्प गर्छ। त्यो कुनै तपाईँले पोलिसी युज गर्नुभयो, कुनै प्रोग्राम इन तपाईँले त्यहाँ चाहिँ स्टार्ट गर्नुभयो, त्यस अथवा केही इन्टरभेन्सन गर्नुभयो, त्यसको चाहिँ रिजल्ट के आयो त, चेन्ज के आयो त भन्ने हेर्नलाई चाहिँ बिफोर एन्ड आफ्टर स्टडी हुन्छ। These studies are particularly useful when researcher want to determine how much difference an intervention has made. जस्तो कि भनौँ एउटा गाउँमा ल एउटा ल झापा जिल्लाको एउटा पालिकामा पहिला चाहिँ परम्परागत बिउ राखेर चाहिँ किसानहरूले प्रोडक्सन गरिरहेका छन्। त्यति बेला चाहिँ प्रोडक्सन कति छ, त्यति बेला चाहिँ उनीहरूले कतिको आम्दानी गरिरहेछन् भन्ने तपाईँले स्टडी गर्नुभयो। त्यसपछि तपाईँले उनीहरूलाई उन्नत जातको बिउ बिजन दिनुभयो। अब उन्नत जातको बिउ बिजन दिनुभयो, तपाईँले कृषि ट्रेनिङहरू दिनुभयो, उनीहरूलाई फर्टिलाइजरहरू भनौँ न कसरी कहिले राख्ने भनेर त्यो पनि ट्रेनिङ दिनुभयो। र त्यसपछि तपाईँले चाहिँ फेरि स्टडी गर्नुभयो प्रोडक्सन कतिले बढ्यो, उनीहरूको इन्कम कतिले बढ्यो भनेपछि यो के भयो त भन्दाखेरि टु कन्ट्याक्ट्स भयो। पहिला अगाडिको अवस्थामा हेर्नुभयो, बिचमा केही न केही इन्टरभेन्सन भयो र त्यसपछि फेरि त्यस पछाडि त्यही पपुलेसनमा गएर डेटा कलेक्सन गरेर हेर्नुभयो भने त्यो बिफोर एन्ड आफ्टर स्टडिज अथवा टु कन्ट्याक्ट्स भयो होइन। जस्तो कि यिनीहरू चाहिँ यसमा चाहिँ के हुन्छ, सुरुमा तपाईँले स्टडी गर्नुभयो पपुलेसनलाई, सुरुमा तपाईँले सर्वे गर्नु, फर्स्ट सर्वे प्री इन्टरभेन्सन भनेको इन्टरभेन्सन गर्नुभन्दा अगाडि, त्यसपछि तपाईँले केही इभेन्ट, केही प्रब्लम अथवा पोलिसीलाई चाहिँ तपाईँले इम्प्लिमेन्ट गर्नुभयो र त्यसपछि सेकेन्ड सर्वे फेरि गर्नुभयो टु कलेक्ट फलोअप अथवा पोस्ट इन्टरभेन्सन डेटा भनेको पहिलाको डेटा आफूसँग छ, केही इन्टरभेन्सन भयो, त्यसपछि फेरि त्यही पपुलेसनमा गएर डेटा लिनुभयो र त्यसपछि आएको डेटालाई चाहिँ तपाईँले कम्पेयर गर्नुभयो from before and after to measure the changes in variable of interest. तपाईँलाई चाहिएको के हो त? तपाईँले यदि कृषिमा हेर्दै हुनुहुन्छ भने प्रोडक्सन कतिले बढ्यो होइन, अनि त्यसपछि इन्कम कतिले बढ्यो, त्यो खालको कुराहरू हेर्नुहुन्छ होला नि त। त्यसरी यो दुईवटा पोइन्ट अफ टाइमको बिफोर एन्ड आफ्टर the इन्टरभेन्सनको कुराहरूलाई हेर्नुभयो भने यसलाई बिफोर एन्ड आफ्टर स्टडी अथवा टु कन्ट्याक्ट्स भनिन्छ। क्लियर हुनुभयो सुस्मिताजी?
हजुर सर।
क्लियर हुनुभयो नि होइन?
हजुर सर, हजुर।
यो भन्न खोजेको के हो त भन्दाखेरि एउटा अगाडिकोमा चाहिँ जे छ त्यही स्टडी गर्न खोजेको कि होइन?
म कम्पेयर भन्दाखेरि पनि झुक्किएछु कि म त्यसमा सायद।
ए कम्पेयर भन्नाले दुईटालाई कम्पेयर गर्ने भन्न खोजेको चाहिँ त्यो होइन कि दुईटा टाइम पिरियडको अलग अलग कुरालाई हेर्न त खोज सकियो होइन, तर के भनेपछि पोलिसीको इम्प्याक्ट चाहिँ हेर्न खोजे होइन, यसमा चाहिँ पोलिसी इम्प्याक्ट हेर्न खोजे बिफोर एन्ड आफ्टर भनेर है।
जस्तो कि मैले यो तपाईँलाई यहाँ इक्जाम्पलको रूपमा हेरौँ न, examines studies that examine the effect of training health workers on reducing maternal death। जस्तो कि हेल्थ वर्करलाई तपाईँले पहिला ट्रेनिङ दिनुभएको थिएन, त्यति बेला त्यो बच्चाहरू जन्माउँदाखेरिको डेथ कति थियो। अब तपाईँले हेल्थ वर्करहरूलाई ट्रेनिङ दिनुभयो, त्यसपछि बच्चाहरू जन्माउने बेलामा म्याटर्नल डेथको केस कतिले घट्यो अथवा बढ्यो भनेर हेर्नु पऱ्यो भने इफेक्टिभनेस कति भयो त तपाईँले उनीहरूलाई हेल्थ वर्करहरूलाई ट्रेनिङ दिएको भन्दाखेरि तपाईँले पहिलाको एउटा डेटा लिनुहुन्छ, पछिको अर्को डेटा लिनुहुन्छ, कम्पेयर गर्नुहुन्छ, ल यसरी बढेछ, यसरी घटेछ अथवा पोलिसी इफेक्टिभ भयो कि भएन भनेर हेर्नुहुन्छ। त्यो भयो 2 पोइन्ट्सवाला केस भयो है। अथवा त्यसलाई pre test and post test पनि भनिन्छ है, स्टडी डिजाइन पनि भनेर क्वेसन सोध्न नि सक्छ। अर्को चाहिँ check how a new water supply improves children's health in village or measures whether women job reduce domestic violence। अब फर इक्जाम्पल भनौँ न, पहिला चाहिँ गाउँमा पानीको के अरे धारा थिएन, नजिकको खोलाबाट अथवा मूलबाट कहीँबाट पानी ल्याउनु पर्थ्यो। त्यति बेला बालबालिकाको हेल्थ कस्तो थियो र त्यसपछि चाहिँ नयाँ वाटर सप्लाई बनाइयो होइन, अलिकति प्रशोधित खानेपानी धारा घर घरमा पुर्याइयो, त्यसपछि बालबालिकाको हेल्थमा कस्तो इम्प्याक्ट पर्यो त भनेर बिफोर एन्ड आफ्टरको स्टडी गर्नलाई चाहिँ यो के भयो, before and after study design अथवा 2 पोइन्ट्सको स्टडी डिजाइन भयो। अब त्यस्तै गरी महिलाहरूले चाहिँ जब पाइसकेपछि अथवा जब गरेपछि चाहिँ पहिला जब गर्नुभन्दा अगाडि के थियो र जब गरिसकेपछि डोमेस्टिक भोइलेन्स बढ्यो कि घट्यो कि के भयो त होइन भन्ने खालको कुराहरू चाहिँ स्टडी गर्नुलाई चाहिँ before and after study design भनिन्छ। अब यो फिगरले पनि तपाईँलाई केही कुराहरू दिन्छ होइन। स्टडी पपुलेसन गर्ने पहिला बिफोर प्री अब्जर्भेसन एउटा भयो, आफ्टर पोस्ट अब्जर्भेसन त्यसैलाई स्टडी गर्ने। यहाँ बिचमा चाहिँ यो माथि हेर्नु भने यहाँनिर प्रोग्राम इन्टरभेन्सन हुनुभन्दा अगाडिको यो भयो, प्रोग्राम अथवा इन्टरभेन्सन केही गरिसकेपछिको स्टडी गरेको यो भयो। यिनीहरू दुईवटा चाहिँ विभिन्न छुट्टै छुट्टै टाइम पिरियडका भए अनि यसलाई चाहिँ तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ। त्यस्तै अब 3 or more contact पनि हुनसक्छ, कहिलेकाहीँ त्यसलाई लङ्गिट्युडनल स्टडिज पनि भनिन्छ होइन। एउटा मात्रै इन्टरभेन्सन होइन कि विभिन्न टाइम पिरियडको हेर्न पनि सकिन्छ। Longitudinal study involves repeated contacts with the same population के सेम पपुलेसनमा फ्रिक्वेन्टली गएर तपाईँले हेर्न सक्नुहुन्छ, फ्रिक्वेन्ट एउटा रेगुलर इन्टरभलमा होइन, over a extended period। This design help researcher track trends, observe pattern of change and understand long term impact। Long term impact कस्तो पर्यो, त्यो ट्रेन्ड कसरी चेन्ज भएको छ भन्ने खालको कुरालाई ट्र्याक गर्नु पर्यो भने तपाईँले यो लङ्गिट्युडनल स्टडी डिजाइन युज गर्नुहुन्छ। लङ्गिट्युडनल स्टडी डिजाइन चाहिँ कति बेला इम्पोर्टेन्ट हुन्छ भनेपछि यो इभोल्युसन कसरी भयो, डेभलपमेन्ट कसरी भयो होइन, भनौँ न ल एजुकेसन सिस्टम कसरी सुध्रिँदैछ एउटा गाउँको भनेर वर्षौँदेखि 10-15 वर्षसम्म तपाईँले एक वर्षको, अर्को वर्षको, अर्को वर्षको विभिन्न पोलिसी इन्टरभेन्सन हुँदाखेरिको अवस्था हेर्दै जानुभयो भने त्यसलाई लङ्गिट्युडनल स्टडी भन्न सकिन्छ होइन। 3 or more contact हुने भयो यसमा होइन। जस्तो कि select the population, conduct a baseline survey सुरुमा, त्यसपछि पपुलेसनलाई तपाईँले भिजिट गर्ने मल्टिपल टाइम्स रेगुलर इन्टरभलमा, अनि डेटा चाहिँ तपाईँले इच टाइम पोइन्टमा चाहिँ कन्सिस्टेन्टली तपाईँले कम्पेयर गर्नलाई चाहिँ डेटा कलेक्सन गर्नुभयो भने अनि त्यसलाई एनालाइसिस गर्नुभयो भने ट्रेन्ड एनालाइसिस गर्न सक्नुहुन्छ। यो चाहिँ लङ्गिट्युडनल स्टडी डिजाइन भयो। For example, study examining the recovery process of earthquake affected household in the Gorkha over several years। जस्तै कि 2015 कि कहिले भूकम्प आयो, 15 पछि 16मा, 16 पछि 17मा, 17 पछि 18मा तिनीहरू कसरी भइरहेछन् त, तिनीहरूको घरको प्रोग्रेस होला, उनीहरूको बिस्तारै उनीहरूले बाली नालीमा गरेको प्रोग्रेस होला, अथवा उनीहरूले बिस्तारै जबमा जाने खोजेको प्रोसेस होला, अथवा त्यो गाउँमा त्यो रिकन्स्ट्रक्सनदेखि लिएर अन्य कुराहरू कसरी गइरहेछ त भनेर त्यो लङ टर्म सोसियो इकोनोमिक इम्प्याक्टहरू त्यो भूकम्पको, अथवा ल कोभिड-19कै कुरा हेरौँ होइन, कोभिड-19 सुरुमा हुँदाखेरि कतिजना जब लुज गर्यो होला, बिस्तारै प्रडक्सन बढ्यो होला। अब अहिले आउँदाखेरि हेर्नु न हाम्रो सेयर मार्केट पनि बढाएको छ, इकोनोमिक ग्रोथ पनि बढ्न थालेको छ। हो यसरी लङ टर्म इम्प्याक्ट हेर्नलाई चाहिँ हामीले दुईवटा अथवा दुईवटा मात्रै नभए 3 अथवा 3भन्दा बढी कन्ट्याक्ट्सहरूको चाहिँ अवस्थालाई स्टडी गऱ्यौँ भने त्यो लङ्गिट्युडनल स्टडी भयो है। लङ्गिट्युडनल स्टडीमा चाहिँ हेर्नु त यो एउटा सुरुमा पपुलेसन छ, त्यही पपुलेसनलाई फेरि स्टडी गरिरहेको छ, अर्को पपुलेसन छ, अर्को त्यही पपुलेसनलाई चाहिँ विभिन्न टाइम पिरियडमा, यहाँ यिनीहरूको बिचमा चाहिँ सर्टेन टाइम पिरियड छ, यो ग्याप होइन, इन्टरभल छ बिट्विन the data collection. यो एउटा टाइम, यो टी टाइम पिरियडमा हो भने यो अर्को टाइम पिरियडमा, यो अर्को टाइम पिरियडमा, अर्को टाइम पिरियडमा डेटा कलेक्सन तपाईँले गर्नुभएको छ एउटा रेगुलर इन्टरभलमा, अनि हेर्नु भएको छ लङ्गिट्युडनल स्टडी डिजाइन है। यसमा केही कन्फ्युजन छ?
छैन।
ओके, अब यस्तै अब यो अर्को के छ त भन्दाखेरि study design based on the reference period के तपाईँले कुन पिरियडलाई रिफरेन्स मानेर स्टडी गर्नुभयो भन्नेमा चाहिँ तिनवटा टाइप छन्। एउटा रेट्रोस्पेक्टिभ स्टडी डिजाइन, अर्को प्रोस्पेक्टिभ स्टडी डिजाइन र एउटा रेट्रोस्पेक्टिभ प्रोस्पेक्टिभ स्टडी डिजाइन। यो चाहिँ कम्बिनेसन अफ this two भयो होइन। अब सामान्य रेट्रोस्पेक्टिभ स्टडी डिजाइन भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँले you study the event, situation or the problem that have already been happen in the past. पहिला भइसकेको अवस्थालाई, पहिला भइसकेको कुराहरूलाई स्टडी गर्नुभयो भने त्यो रेट्रोस्पेक्टिभ स्टडी डिजाइन भयो। It relies on information collected from existing record or based on respondent ability. यो रेट्रोस्पेक्टिभ र प्रोस्पेक्टिभ चाहिँ अघि हामीले कुरा गरेको डिस्क्रिप्टिभ र हिस्टोरिकल रिसर्च डिजाइनसँग पनि कहीँ न कहीँ अलिअलि मिल्न जान्छ होइन। त्यस्तै त्यस्तै कन्सेप्ट हो। भनेपछि यसको इन्फर्मेसन चाहिँ केमा आधारित हुने हो भनेपछि अलरेडी भइसकेको एक्जिस्टिङ रेकर्डमा अथवा रेस्पोन्डेन्टले दिइसकेको, रेस्पोन्डेन्टले पास्टमा गरेको कुराहरूलाई रिकल गरेको आधारमा तपाईँले गर्ने स्टडी डिजाइन भनेको रेट्रोस्पेक्टिभ स्टडी भयो है। So this type of study is commonly use for historical analysis. तपाईँले हिस्टोरिकल एनालाइसिस गर्नु पऱ्यो भने चाहिँ रेट्रोस्पेक्टिभ स्टडी डिजाइन चाहिँ युज गर्नुहुन्छ। जस्तो कि पहिले भइसकेको रेकर्डहरू छन् अथवा पहिला भइसकेको स्टडी के अरे पहिला भइसकेको इभिडेन्सलाई चाहिँ तपाईँले त्यो पहिला देखेको होइन, प्रत्यक्षदर्शी अथवा त्यति बेला अनुभव गरेको मान्छेले रिकल गरेको आधारमा चाहिँ स्टडी गर्नुहुन्छ भने त्यो रेट्रोस्पेक्टिभ स्टडी डिजाइन भयो। उदाहरणको लागि researcher may study economic history of a particular region or analyze past trend of agriculture production in Nepal using archival data भनेको पहिला नै के अरे कहीँ न कहीँ स्टोर गरिएको अथवा पहिला राखिएको डेटाको आधारमा अथवा त्यो बेलादेखि हेरेको इन्टरभ्यूको आधारमा। जस्तो यसको एउटा गतिलो इक्जाम्पल के हुनसक्छ भने मैले अस्ति भर्खर त्यो हाम्रो पूर्व राष्ट्रपति रामवरण यादवको चाहिँ इन्टरभ्यू सुनेको थिएँ होइन। उहाँले चाहिँ कसरी बचपनमा हुँदाखेरि धान अथवा खेतमा पानी टनाटन हुन्थ्यो, धानहरू कसरी हुन्थ्यो र अहिले जुन खडेरी तराईमा देखिरहेछन् त्यसको कुरा गर्नुभएको थियो। त्यो भनेको के हो त इन्टरभ्यू मेथड भयो नि त। उहाँले देख्नु भएको छ, उहाँले फिल गर्नुभएको छ कसरी पानी चाहिँ कहिले 50 फिटमै आउँथ्यो तराईमा, अहिले चाहिँ 500 फिट गहिरोमा जानु परिरहेछ भन्ने कुराहरू जुन एनालाइसिस के अरे उहाँले अनुभव गर्नुभएको छ त्यसको आधारमा स्टडी गऱ्यौँ भने त्यसलाई चाहिँ रेट्रोस्पेक्टिभ स्टडी डिजाइन भन्छौँ भने प्रोस्पेक्टिभ स्टडी डिजाइन भनेको चाहिँ what is likely to happen in the future, त्यो चाहिँ पास्टमा भइसकेको कुरालाई हेऱ्यौँ भनेपछि यो चाहिँ के हुँदैछ त फ्युचरमा भनेर फोकस गर्छ यो प्रोस्पेक्टिभ स्टडी डिजाइनले चाहिँ। So it studies likely prevalence or outcomes of the phenomenon, situation or problem by following participants over time होइन। अब जस्तो कि जस्ट आफ्टर के होला त, सिचुएसन कस्तो आउला त, आउटकम के होला त, त्यो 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 एउटा कुनै एउटा इन्सिडेन्ट्सको भनेर चाहिँ हेरिन्छ होइन। This design are often use for impact study, कुनै इम्प्याक्टको स्टडी। जस्तै यो टाइप भनेको फरक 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 हुनुपर्छ भने होइन, विभिन्न यिनीहरू सबै कहीँ न कहीँ इन्टरलिङ्क पनि हुन सक्छन् अगाडिको टाइपसँग पछाडिको टाइप। यो भनेको त अन the basis different बेसिसमा हामीले छुट्याएको हो नि त होइन, यो डिस्टिङ्क्ट हुन्छन् भन्ने होइन है। जस्तो कि यो पर्सपेक्टिभ स्टडी डिजाइन र अघिको हामीले त्यो before and after study design चाहिँ एउटै एउटै हुनसक्छ है, किनभने यो पनि अहिले भएको कुराले पछि के इम्प्याक्ट पार्छ भन्ने खालको इम्प्याक्ट स्टडी गर्न खोजेको हो नि त यसमा पनि होइन। त्यही भएर त्यो कहीँ न कहीँ इन्टरलिङ्क भएको जस्तो साउन्ड गर्न सक्छ, त्यही भएर अलिकति ओभरल्यापिङ पनि हुन्छ है कन्सेप्टमा। सो यसमा चाहिँ इम्प्याक्ट स्टडी गर्नलाई एक्सपेरिमेन्टहरूको इफेक्ट र एउटा फ्याक्टरको इफेक्ट चाहिँ अर्कोमा कसरी पर्छ त अथवा कसरी पर्ला त भनेर हेर्ने भनेको चाहिँ प्रोस्पेक्टिभ स्टडी डिजाइन भयो होइन। जस्तो कि the design are often use for impact studies For example, the effect of one factor on another, एउटा फ्याक्टरको इफेक्ट चाहिँ अर्कोमा कसरी पर्ला त, कसरी पर्छ होला भन्ने खालको स्टडी गऱ्यो भने त्यो प्रोस्पेक्टिभ डिजाइन भयो। For example, a researcher might, example हेर्नु होला, researcher might study impact of nutrition program or children health by following them over several month or year. जस्तो कि न्युट्रिसन चाइल्डलाई दियो भने उसको हेल्थमा कस्तो इम्प्याक्ट पर्ला त, होइन? खासमा त यसो हेर्दाखेरि न्युट्रिसियस फुड दियौँ भने चाइल्डको हेल्थ इम्प्रुभ हुनुपर्छ, बेटर हुनुपर्छ, तर कतिले इम्प्रुभ होला, कसरी इम्प्रुभ होला त, विभिन्न टाइम पिरियडमा अथवा इन भेरियस मन्थ्सहरूमा, सेभरल मन्थमा चाहिँ गऱ्यौँ भने यो प्रोस्पेक्टिभ रिसर्च डिजाइन भयो। रेट्रोस्पेक्टिभ प्रोस्पेक्टिभ रिसर्च डिजाइन भनेको चाहिँ यो कम्बिनेसन अफ बोथ रेट्रोस्पेक्टिभ र प्रोस्पेक्टिभ अप्रोच भयो। यसमा चाहिँ पास्ट ट्रेन्डहरूलाई एनालाइज गर्ने पहिला, अनि एन्ड then त्यो पपुलेसनलाई चाहिँ फ्युचरमा पनि फलो गर्ने त्यही प्याटर्नलाई के भयो होला त भनेर। So in many cases it is use in before and after subsidies. अघि भने जस्तै यो रेट्रोस्पेक्टिभ पनि बिफोर एन्ड आफ्टर जस्तै भयो, होइन? Without control group, control group नराखेर बिफोर एन्ड आफ्टर के भयो त, यो माथि चाहिँ कन्ट्रोल ग्रुप जस्तो हुन्छ यसमा, जस्तो कि यो हामीले माथि हेरेको लङ्गिट्युडनल स्टडी डिजाइन अथवा त्योभन्दा अगाडिको बिफोर एन्ड आफ्टरमा चाहिँ एउटै ग्रुपलाई तपाईँले इन्टरभेन्सन गरेर हेर्न खोज्या भने चाहिँ यसमा चाहिँ त्यो कन्ट्रोल ग्रुप नराखेर, कहाँ गयो, विदाउट कन्ट्रोल ग्रुप नराखेर चाहिँ तपाईँले पहिलाको अवस्था के थियो, त्यसपछि अवस्था कस्तो भयो भनेर डेटाहरू चाहिँ where the data are collected before the intervention from the existing respiratory and the participant followed in the future to assess the impact of the intervention. यसमा चाहिँ कन्ट्रोल नगरेर के ग्रुपलाई कन्ट्रोल नगरेर जस्ट पहिलाको हिस्ट्री के थियो, त्यसपछि फ्युचरमा फेरि त्यो बढ्दै जाँदा कस्तो भयो भनेर त्यही पार्टिसिपेन्ट्सहरूको चाहिँ एक्सिस गर्नुभयो भने तपाईँले इम्प्याक्टहरू इन्टरभेन्सनहरू हेर्नुभयो भने त्यसलाई चाहिँ रेट्रोस्पेक्टिभ प्रोस्पेक्टिभ स्टडी डिजाइन भन्छौँ। For instance, a researcher may review hospital record of maternal health before the policy change and then minor patients after the policy is implemented to measure its impact. जस्तो कि हस्पिटलको रेकर्ड हेर्नुभयो, यो चाहिँ लङ टर्ममा होइन, हस्पिटलको पास्टमा के थियो होइन, मेटर्नल हेल्थ कस्तो थियो, अनि त्यसपछि केही पोलिसीहरू विभिन्न चेन्ज भयो होलान्, त्यो पोलिसी चेन्ज भएपछि चाहिँ पेसेन्टको हेल्थमा माइनर पेसेन्ट भन्न खोजेको चाहिँ अब त्यो
होइन सर, मोनिटर भनेछ क्या।
ए सरी मोनिटर पेसेन्ट्स, त्यही भन्न खोजेको मेटर्नल हेल्थमा त्यही पेसेन्टलाई चाहिँ पछि चाहिँ पोलिसी इम्प्लिमेन्टेसन भइसकेपछि चाहिँ त्यसको इम्प्याक्ट कस्तो भयो भनेर हेर्नुभयो भने त्यो रेट्रोस्पेक्टिभ प्रोस्पेक्टिभ स्टडी डिजाइन भयो है। केही छ कन्फ्युजन?
छैन सर।
ओके, अब यो मैले अघि भने जस्तै अब यसमा चाहिँ सुरुमा रेट्रोस्पेक्टिभमा चाहिँ पास्टको कुरालाई हेरेको हो, पास्टको कुरालाई रिकल गरेको हो, पास्टमा भएको इभिडेन्स के अरे पास्टमा भएको इन्सिडेन्ट्सलाई चाहिँ त्यति बेलाको इभिडेन्सको बेसिसमा चाहिँ हिस्टोरिकल एनालाइसिस गरेकोलाई चाहिँ रेट्रोस्पेक्टिभ भन्यौँ भने प्रोस्पेक्टिभ भनेको चाहिँ अब लाइकली के होला त, अहिले हामीले केही इन्टरभेन्सन गऱ्यौँ भने त्यसको रिजल्ट के होला, इन्टरभेन्सन नभनौँ केही इम्प्याक्ट गऱ्यौँ भने एक्सको इम्प्याक्ट वाइमा के पर्ला होइन। जस्तो कि हामीले बालबालिकालाई फ्रीमा कपी दियौँ भने, स्कुलको बालबालिकालाई फ्रीमा कपी बाँड्यौँ भने त्यसको इम्प्याक्ट तिनीहरूको एजुकेसनमा के पर्ला भनेर हेऱ्यौँ भने प्रस्पेक्टिभ भयो भने रेट्रोस्पेक्टिभ प्रस्पेक्टिभ भनेको चाहिँ पास्टमा के थियो, त्यसपछि बिचमा इन्टरभेन्सन भएर फ्युचरमा कस्तो हुन्छ त भनेर हेरेको चाहिँ यो कम्बाइन खालको स्टडी डिजाइन भयो, रेट्रोस्पेक्टिभ प्रस्पेक्टिभ स्टडी डिजाइन भयो। यो चाहिँ तिनवटा टाइप भयो है। यसरी यो चाहिँ on the basis of the reference period, विभिन्न रिफरेन्स पिरियड लिएको छ नि त, यसमा पास्ट रिफरेन्स पिरियडलाई लिएर स्टडी गर्यो, यसमा फ्युचर के अरे प्रेजेन्टलाई लिएर फ्युचरलाई स्टडी गर्यो भने यसलाई पास्टदेखि फ्युचरसम्म स्टडी गर्यो रेट्रोस्पेक्टिभ प्रस्पेक्टिभ स्टडी डिजाइनमा चाहिँ है। ओके, अब हामी यो study design based on the nature of investigation हेरौँ। यसमा चाहिँ तिनवटा टाइप विशेष गरी हामी कुरा गर्छौँ, एउटा एक्सपेरिमेन्टल, नन एक्सपेरिमेन्टल र क्वासी एक्सपेरिमेन्टल, अथवा त्यो क्वासी एक्सपेरिमेन्टललाई हामी सेमी एक्सपेरिमेन्टल पनि भन्छौँ। एक्सपेरिमेन्टल र नन एक्सपेरिमेन्टलको बिचको जस्तो भनौँ न, अथवा त्यो in between the quasi sorry experimental and non एक्सपेरिमेन्टललाई चाहिँ हामी semi experimental or quasi experimental भनेर भन्छौँ। सुरुमा हामी एक्सपेरिमेन्टलबाट जाउँ होइन।
ओके, अब यो वर्डबाटै थाहा पाइहाल्यो होइन, एक्सपेरिमेन्टल भन्ने वर्ड युज भएको छ होइन। सो एक्सपेरिमेन्टल भनेपछि अब कज एन्ड इफेक्ट रिलेसनसिप हेर्नको लागि चाहिँ हामी यसलाई युज गर्छौँ है। अब कज एन्ड इफेक्ट रिलेसनसिप भनेर धेरै ठाउँमा आएको होला, तर एक्सपेरिमेन्टल भनेर दुईवटा विभिन्न ग्रुपहरू बनाउनु पर्यो भने होइन, जस्तो कि रिसर्चरलाई चाहिँ दुईवटा इन्टरभेन्सन गरेको एउटा ग्रुप, ट्रिटमेन्ट ग्रुप, र अर्को चाहिँ हाम्रो कन्ट्रोल ग्रुप हामीले युज गर्नु पर्यो भने चाहिँ हामी यो मेथड युज गरेका हुन्छौँ होइन। सो यसमा के भनेपछि it introduce the intervention that is assumed to be the cause of the change. Change के कारणले हुन्छ भन्ने कुरालाई चाहिँ हामी इन्ट्रोड्युस गर्छौँ एन्ड त्यो इन्टरभेन्सन भइसकेपछि त्यसले प्रड्युस गरेको इफेक्टलाई चाहिँ हेर्छौँ in this kind of experimental design होइन। सो इन्टरभेन्सन भइसकेपछि चाहिँ कस्तो इफेक्ट पर्यो त भनेर त्यो इन्टरभेन्सनले पारेको इफेक्टको बारेमा चाहिँ हामी हेर्छौँ। यसको की क्यारेक्टरिस्टिक्स भन्यो भने एउटा इन्टरभेन्सन भयो, रिसर्चरले चाहिँ चेन्ज अथवा के इन्ट्रोड्युस गर्छ त होइन। जस्तो कि फर इक्जाम्पल स्टुडेन्टको अध्ययनमा हो भने टिचिङ मेथडमा एउटा इन्टरभेन्सन होला होइन, फार्मरहरूको केसमा फर्टिलाइजरहरू दिएर इन्टरभेन्सन गर्ने होला, अथवा अब चिल्ड्रेनहरूको अथवा त्यो कुनै पेसेन्टको इम्प्रुभमेन्टको हेर्ने हो भने मेडिसिनलाई चाहिँ एज अ कजको रूपमा अथवा भनौँ न ट्रिटमेन्ट दिएर हेर्ने होला होइन। सो कन्ट्रोल भने चाहिँ जहिले पनि के हो त भन्दाखेरि कन्ट्रोल भनेको कन्ट्रोल ग्रुप होइन। कन्ट्रोल ग्रुप भनेको चाहिँ जसलाई चाहिँ हामी इन्टरभेन्सन दिँदैनौँ अथवा त्यसलाई चाहिँ हामी कन्सट्यान्टली राख्छौँ, त्यसलाई जे अवस्थामा छ त्यही अवस्थामा राख्छौँ होइन। सो अनि त्यसलाई चाहिँ हामी ट्रिटेड ग्रुपसँग चाहिँ के गर्छौँ त भन्दाखेरि कम्पेयर गर्छौँ होइन। अर्को कुरा चाहिँ यसको क्यारेक्टरिस्टिक्समा के पर्छ भनेपछि यो चाहिँ रेन्डम हुनुपर्छ। रेन्डमाइजेसनको कुरा हामीले पहिला पढाएको थियौँ होइन। रेन्डम असाइनमेन्ट भनेको के भनेपछि यदि सबै पार्टिसिपेन्ट्सहरू होइन को चाहिँ इक्वल चान्स छ भने होइन सेलेक्सन हुने, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा रेन्डम असाइनमेन्ट भन्छौँ, आइदर ट्रिटमेन्ट ग्रुपमा अर कन्ट्रोल ग्रुपमा होइन। जस्तो कि हामीसँग एउटा पपुलेसन छ, पपुलेसनबाट स्याम्पल लियौँ, त्यो स्याम्पलबाट एकछिन है, कोही जोइन हुन खोज्दै हुनुहुन्छ क्या? ओके, जस्तो कि एउटा पपुलेसनबाट चाहिँ हामीले रेन्डमली सेलेक्सन गर्नुपर्ने छ अथवा हामीले रेन्डमली सेलेक्ट गऱ्यौँ र त्यहाँबाट डाइरेक्टली हामीले कसैलाई चाहिँ ट्रिटमेन्ट ग्रुप कसैलाई कन्ट्रोल ग्रुपमा राख्न सक्छौँ। त्यो रेन्डमाइजेसन एउटा क्यारेक्टर हो होइन, क्यारेक्टर यसले फलो गर्नुपर्छ किनभने फेयरनेसको लागि होइन, अनि त्यसपछि कम्पेरेबिलिटीको लागि पनि होइन। जस्तो कि हामीले रेन्डमली सेलेक्ट गऱ्यौँ भने रेन्डमली त्यो पपुलेसनबाट चाहिँ रेन्डम सेलेक्सन गर्दाखेरि चाहिँ दुवै साइडमा होइन, ट्रिटमेन्ट र कन्ट्रोल ग्रुपमा दुवैमा चाहिँ विभिन्न क्यारेक्टर्स भएका होइन, डिफ्रेन्ट भेराइटिज अफ स्याम्पल पर्ने चान्स हुन्छ भनेर ऱ्यान्डमाइजेसन त खासमा त्यो खालको हामीले स्याम्पल लिँदाखेरि ऱ्यान्डमाइजेसन त इम्पोर्टेन्ट एउटा फ्याक्टर पनि हो। अनि इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ के भन्छ भन्दाखेरि इन्टरभेन्सन चाहिँ रिसर्चरको कन्ट्रोलमा हुन्छ, रिसर्चरले आफ्नो तरिकाले मेनिपुलेसन गर्न सक्छ होइन। सो यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसको खास पर्पोज के हो त भन्दाखेरि आउटकममा चेन्ज चाहिँ इन्टरभेन्सनको कारणले आएको हो, फ्याक्टर्सहरूको कारणले आएको होइन भन्ने कुरा हेर्नलाई चाहिँ यो एक्सपेरिमेन्टल डिजाइन चाहिँ युज गरिन्छ होइन। सो यो किन पावरफुल टुलको रूपमा एकछिन है, फेरि कोही आउनुभयो, सरी, एडमिट। यसलाई चाहिँ किन पावरफुल टुलको रूपमा लिइन्छ, किन यो इम्पोर्टेन्ट छ त भन्दाखेरि यसले एउटा कुरा चाहिँ ऱ्यान्डमाइजेसन छ होइन, रेन्डमली सेलेक्सन हुन्छ, अनि त्यसको कारणले गर्दाखेरि यसले चाहिँ मिनिमाइज गर्छ बायसलाई पनि, र यसले चाहिँ त्यो एट्रिब्युट चेन्जेसहरू चाहिँ इन्टरभेन्सन इटसेल्फको कारणले भएको हो भन्ने कुरा हेर्नलाई चाहिँ हामीलाई के गर्छ त मद्दत गर्छ भनौँ होइन। सो यसमा के हो त भन्दाखेरि एउटा ट्रिटमेन्ट ग्रुप, एउटा कन्ट्रोल ग्रुप हेर्छौँ हामी र कन्ट्रोल ग्रुपलाई चाहिँ हामी इन्टरभेन्सन दिँदैनौँ, ट्रिटमेन्ट ग्रुपलाई इन्टरभेन्सन दिन्छौँ। अनि त्यसपछि इन्टरभेन्सनलाई चाहिँ अब्जर्भ गर्छौँ होइन, त्यसलाई कन्ट्रोल मेनुपुलेट पनि गर्न सक्छौँ इन्टरभेन्सनलाई। अनि त्यसपछि एकदम एउटा कन्ट्रोल अथवा नेचुरल सेटिङमा पनि गर्न सकिन्छ। कन्ट्रोल सेटिङ भनेको ल्याबभित्र भयो, नेचुरल सेटिङ भनेको in a society or in a community भनौँ न, त्यसरी हामी यो हेर्न सक्छौँ। यो एक्सपेरिमेन्टल हो। खासमा हिजोको क्वेसनमा चाहिँ हामीले एक्सपेरिमेन्टल डिजाइन युज गर्न सक्छौँ भनेर पनि भन्न सकिन्छ, किनभने त्यहाँ चाहिँ दुईवटा, जस्तो कि हामीले हिजो मैले तपाईँलाई दिएको क्वेसनमा के थियो त भन्दाखेरि तपाईँले चाहिँ इम्प्याक्ट, एउटा प्रोग्रामको इम्प्याक्ट हेर्न खोज्नु, त्यो अगाडि हाम्रो सुस्मिताजीले पठाउनु भएको त्यो नि ठिक छ, किनभने टाइप त फरक फरक हुने त यिनीहरू होइन, तपाईँले जस्टिफाई चाहिँ गर्नु पऱ्यो, मैले यसरी गर्छु, यो यो तरिकाले गर्छु भनेर, त्यो पनि ठिक छ। र इम्प्याक्ट अफ the programme हेर्दाखेरि चाहिँ, प्रोजेक्ट इन्टरभेन्सनको कुरा हेर्दाखेरि चाहिँ हामी यो एक्सपेरिमेन्टल डिजाइन पनि युज गर्न सक्छौँ होइन। अब हामी कुरा गरौँ नन एक्सपेरिमेन्टल डिजाइनको। अब त्यो अघि चाहिँ के थियो त भन्दाखेरि हामीले के भनेको थियौँ भन्दाखेरि रिसर्चरले दुईवटा ग्रुप बनाउँछ, एउटालाई ट्रिटमेन्ट दिन्छ, अर्कोलाई चाहिँ के गर्छ त भन्दाखेरि कन्ट्रोलमा राख्छ र तिनीहरूको इम्प्याक्ट के पर्यो भनेर हेर्छ, रेन्डमाइज तरिकाले सेलेक्सन गर्छ भनेर भन्यौँ। यो नन एक्सपेरिमेन्टल डिजाइन चाहिँ जब रिसर्चरले चाहिँ मेनुपुलेट गर्दैन तर एक्जिस्टिङ कन्डिसनलाई चाहिँ अब्जर्भ गर्छ नि, त्यति बेला चाहिँ नन एक्सपेरिमेन्टल डिजाइन चाहिँ युज हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि रिसर्चरले चाहिँ भनौँ न इन्टरभेन्सन नगरिकन कुनै इन्टरभेन्सन इन्ट्रोड्युस नगरिकनै चाहिँ रिलेसनसिप बिट्विन the भेरिएबलहरूलाई चाहिँ हेर्छ, जस्तै अब्जर्भेसन गर्छ कि। यो भन्न खोजेको के भनेपछि अलरेडी इन्टरभेन्सन भएको छ तर इन्टरभेन्सन भइसकेपछि चाहिँ इफेक्ट के परेछ भनेर हेर्ने हो कि। भनेपछि यसमा अब्जर्भेसन मात्रै हुन्छ, कन्ट्रोल गरिँदैन, कन्ट्रोल र ट्रिटमेन्ट कसैलाई दिइँदैन। मानौ एउटा कुनै ट्रिटमेन्ट दिइसकेको अवस्था छ अथवा एउटा भनौँ न एउटा पोलिसी इन्ट्रोड्युस गरिसकेको छ, त्यसपछि इम्प्याक्ट के पर्यो भनेर हेर्ने र अगाडिसँग कम्पेयर गर्ने खालको कुरा चाहिँ यसमा हुनसक्छ। जस्तो कि यो अब्जर्भेसन मात्रै हो होइन। So researcher starts from the effect or outcome, मतलब यो अघि चाहिँ के थियो त भन्दाखेरि कन्ट्रोल गरेर त्यसपछि आउटकममा होइन कि इन्टरभेन्सनबाट सुरु हुन्थ्यो भने यो चाहिँ it starts from the effect, के आउटकम के आयो होइन, अनि त्यसपछि त्यसको कजहरू के होला नि त भनेर डिटरमाइन गर्नलाई चाहिँ यो युज गरिन्छ होइन। सो यसमा चाहिँ आउटकम आइसकेपछि आउटकम के के कारणले आयो होला नि होइन, आउटकम त आयो, मेबी आउटकम आइसकेपछि चाहिँ हामी त्यो क्यारेक्टरिस्टिक्सहरू के के थियो त होइन हाम्रो स्याम्पलको भनेर पछि हेर्न सक्छौँ। सो this is यसमा चाहिँ रेन्डम असाइनमेन्ट हुँदैन होइन, एन्ड इन्डिपेन्डेन्ट भेरिएबलहरूलाई चाहिँ मेनुपुलेट गर्न पनि सकिँदैन। अघि जस्तो हामीले अघि भन्यौँ त्यहाँ चाहिँ कन्ट्रोल ग्रुप हुन्छ, ट्रिटमेन्टलाई चाहिँ मेनुपुलेट गर्न सकिन्छ, ट्रिटमेन्टलाई चेन्ज गर्न सकिन्छ, तर यसमा मेनुपुलेसन गरिँदैन, अब्जर्भेसन मात्रै गरिन्छ र रेन्डमली हामीले सेलेक्सन के अरे रेन्डमाइजेसन पनि हुँदैन होइन। सो यसको फोकस भनेको चाहिँ प्याटर्नलाई डिस्क्राइब गर्ने, एसोसिएसन र डिफ्रेन्सेसहरू के के भयो त होइन, डाइरेक्ट कजालिटी नभएर चाहिँ इफेक्ट आइसक्यो, इफेक्टको बेसिसमा चाहिँ हामी हेर्छौँ होइन। So little attempt is made to control or threats to internal validity. This design simply answer question about groups or about whether group differences exist होइन। विभिन्न ग्रुपहरूमा होइन, मेन र वुमेनमा, रिच र पोरहरूमा चाहिँ केही त्यो भनौँ न त्यो डिफ्रेन्सेसहरू देखियो कि देखेन भनेर हेर्छौँ। सो कन्क्लुजन चाहिँ डिस्क्रिप्टिभ खालको कन्क्लुजन यसमा हुन्छ होइन। लिमिटेसन के हो त भन्दाखेरि यसले चाहिँ कजेसन के हो त होइन, यसले चाहिँ कज कै कारणले इफेक्ट आएको हो भनेर चाहिँ खासमा प्रुभ गर्न सक्दैन, यसले कोरिलेसन चाहिँ देखाउँछ होइन। अनि फेरि बायसनेस पनि हुन सक्ने हुन्छ, किनभने अरू भेरिएबलहरूलाई त हामीले कन्ट्रोल गरेका हुँदैनौँ, जस्ट हामीले इफेक्ट मात्रै हेरेका हुन्छौँ। यो चाहिँ भयो नन एक्सपेरिमेन्टल डिजाइन। अब अर्को छ quasi or semi experimental design होइन। यो quasi or semi experimental design भनेको it is between the experimental and non experimental design। भनेपछि यो डिजाइन चाहिँ रिसर्चरले के स्टडी गर्छ भने इन्टरभेन्सनको इफेक्ट चाहिँ हेर्छ, तर participants are not randomly assign, पार्टिसिपेन्टहरू चाहिँ रेन्डमली असाइन भएका हुँदैनन्। त्यसमा चाहिँ यसमा चाहिँ के अरे कज एन्ड इफेक्ट हेर्न खोज्छ होइन, इन्टरभेन्सनको इफेक्ट के हो भनेर चाहिँ हेर्न खोज्छ, तर रेन्डमली असाइन भएको हुँदैनन् पार्टिसिपेन्टहरू। फर इक्जाम्पल इन्टरभेन्सन भनेको चाहिँ के हो त? ट्रिटमेन्ट हो अथवा एउटा प्रोग्राम हो which has to be evaluated, होइन? तर ग्रुपहरू चाहिँ अलरेडी फर्म भएका हुन्छन्, पोलिसी अलरेडी रोल आउट भएको हुन्छ। कुनै डिस्ट्रिक्टमा पोलिसी लगाएको, फर इक्जाम्पल भनौँ, कुनै डिस्ट्रिक्टमा पोलिसी लगाएको छ, कुनै डिस्ट्रिक्टमा पोलिसी लगाएको छैन भने रिसर्चरले चाहिँ स्ट्याटिस्टिकल टेक्निकहरू युज गरेर त्यो ग्रुपहरूलाई चाहिँ सिमिलर खालको बनाउन खोज्छ, होइन? म्याचिङ गरेर, होइन, बेसलाइन डेटाहरू युज गरेर अनि त्यसपछि तिनीहरूलाई कम्पेयर गर्छ। सो यसलाई चाहिँ जब कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि हामीले कहिलेकाहीँ ट्रिटमेन्ट ग्रुप र कन्ट्रोल ग्रुप छुट्याउन नमिल्ने अवस्था पनि हुन्छ कि कहिलेकाहीँ इथिकल कुराहरू पनि आउँछन्, होइन? त्यस्तो बेलामा चाहिँ जस्तो कि हामीले कसैलाई चाहिँ, जस्तो कि इन्टरभेन्सन चाहिँ कसैलाई बेनिफिट, सबैलाई बेनिफिट हुन्छ भने कसैलाई बेनिफिट नहुने तरिकाले त इन्टरभेन्सन गर्न सक्दैनौँ नि त हामी, होइन? फर इक्जाम्पल भनौँ न, लाइफ सेभिङ ड्रग छ अनि हामीले कज एन्ड इफेक्ट हेर्नलाई जो मान्छेलाई त्यो औषधि चाहिन्छ त्यसलाई पनि कन्ट्रोल ग्रुपमा राखेर त्यसलाई औषधि नखा र औषधि कोहीलाई चाहिँ औषधि खा, कोहीलाई चाहिँ औषधि नखा भनेर हामीले इम्प्याक्ट इभ्यालुएसन गर्न सक्दैनौँ, होइन? त्यो गर्नु अनइथिकल हुनसक्छ। त्यो बेलामा चाहिँ सेमी एक्सपेरिमेन्टल डिजाइन चाहिँ युज हुन्छ। सो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी पिपललाई चाहिँ के, अब इथिकल कुरा आउँदाखेरि पिपललाई चाहिँ हामी कुनै एउटा टुल चाहिँ युज गर अथवा सरी एउटा इन्टरभेन्सन चाहिँ त ले अथवा नले भनेर फोर्स पनि गर्न सक्दैनौँ। जस्तो कि नयाँ टिचिङ मेथड एडप्ट गर्ने हो भने अथवा नयाँ सहरमा माइग्रेसन हुँदाखेरिको इफेक्ट के हुन्छ भनेर त नयाँ सहरमा मुभ गर, त नगर भनेर पनि गर्न मिलेन नि त, होइन? अथवा लोन लिँदाखेरिको इफेक्ट के हुन्छ भनेर हेर्नलाई चाहिँ कसरी हामी लोन ले भनेर फोर्स गर्न पनि सक्दैनौँ। यस्तो इथिकल बाउन्डनेस भएको केसमा चाहिँ हामी सेमी एक्सपेरिमेन्टल चाहिँ कन्सेप्ट मात्रै अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ के गर्छौँ त भन्दाखेरि युज गर्छौँ। अब जस्तो कि पोलिसीहरू चाहिँ युजली के हुन्छ त भन्दाखेरि they are rolled out based on the need or feasibility, होइन? जहाँ निड छ त्यहाँ गर्ने हो। जस्तो कि पोर डिस्ट्रिक्टहरू छन् भने त्यहाँ चाहिँ फर्स्ट प्रोग्राम सुरुमा लन्च गर्नुपर्ने हुन्छ होला, होइन? हामी फोर्स गर्न सक्दैनौँ नि त हेर्नलाई अर्को कुनै ग्रुपमा, के अरे अर्को कुनै डिस्ट्रिक्टमा उ गर भनेर। सो रेन्डमाइजेसन चाहिँ कहिलेकाहीँ कस्टली पनि हुनसक्छ। रेन्डमाइजेसन भनेको त हाम्रो फर्स्ट के अरे एक्सपेरिमेन्टल भयो। एक्सपेरिमेन्टलमा रेन्डमाइजेसन चाहिँ महँगो पर्ने हुनसक्छ, टाइम कन्ज्युमिङ हुनसक्छ, पोलिटिकल्ली पनि फिजिबल नहुन सक्छ। त्यो केसमा चाहिँ क्वासी एक्सपेरिमेन्टल डिजाइन अथवा सेमी एक्सपेरिमेन्टल डिजाइन चाहिँ हामी युज गर्छौँ। यसमा चाहिँ इफेक्ट चाहिँ हेर्छौँ तर पार्टिसिपेन्टहरू चाहिँ रेन्डमली असाइन भएका चाहिँ हुँदैनन् है। रेन्डमली असाइन नभएको केस चाहिँ भयो। यो चाहिँ यो किन निड छ त भन्दाखेरि खासमा भन्यो भने रेन्डम असाइनमेन्ट इम्पोसिबल र अनइथिकल भएको केसमा पनि हामीले effect, cause and effect relationship हेर्नु पऱ्यो भने इफेक्ट के अरे जुन जुन डिस्ट्रिक्टहरूमा हामीले लन्च गरेका छौँ त्यही डिस्ट्रिक्टसँग सुहाउने खालको हामीले अरू डिस्ट्रिक्टहरूको तुलनात्मक रूपमा हेर्न सक्छौँ अथवा जुन ग्रुपलाई इन्टरभेन्सन अलरेडी गरिएको छ त्यस्तै अर्को ग्रुपको तुलनामा चाहिँ इफेक्ट कस्तो आयो त भनेर नभएको र भएको भनेर हामीले हेर्न सक्छौँ। This is quasi experimental or semi experimental design. अब यो एक्सपेरिमेन्टल डिजाइनकै अरू विभिन्न टाइपहरू पनि छन् है, सब टाइपहरू पनि छन्। जस्तो सुरुमा हामीले एक्सपेरिमेन्टल भन्यौँ नि कज एन्ड इफेक्ट रिलेसनसिपको, त्यसको अरू टाइपहरूलाई पनि the after only experimental design, before after experimental design र कन्ट्रोल ग्रुप डिजाइन भन्ने छन्। यो आफ्टर ओन्ली एक्सपेरिमेन्टल डिजाइन भनेको चाहिँ एक्सपेरिमेन्टल डिजाइन जहाँ चाहिँ डेटा चाहिँ इन्टरभेन्सन भइसकेपछि मात्रै हेरिन्छ, होइन? इन्टरभेन्सन भइसक्यो, इम्प्लिमेन्टेड भइसक्यो, त्यसपछि चाहिँ रिसर्चरले चाहिँ अलरेडी इन्टरभेन्सन भइसकेपछि चाहिँ त्यो इम्प्याक्ट एसेस गर्नको लागि चाहिँ आफ्टर ओन्ली एक्सपेरिमेन्टल डिजाइन, नामबाटै क्लियर छ नि, आफ्टर ओन्ली, होइन? के अरे पहिला सुरुमा इन्टरभेन्सन भइसक्यो त्यसपछि चाहिँ रिसर्चरले हेर्न खोजिरहेछ। The researcher know that the population has already been expose to an intervention, होइन? अनि बेसलाइन बिफोर डेटा चाहिँ कलेक्सन गरिएको छैन, पहिला स्टार्टमा इन्टरभेन्सन भइसक्यो, इन्टरभेन्सन भइसकेपछि डेटा छ त रिसर्चरले चाहिँ अब के गर्नु पऱ्यो भने त पार्टिसिपेन्टहरूलाई चाहिँ रिकल गर्न लगाउनु पऱ्यो, पहिलाको सिचुएसन के थियो त अगाडिको, पछि के भयो भनेर हेर्नलाई, होइन? अथवा एक्जिस्टिङ कुनै डेटाहरू, सेकेन्डरी सोर्स अफ डेटाहरू छ भने अगाडिको बेसलाइनको भनौँ न बेसलाइनको कन्डिसनलाई चाहिँ कन्स्ट्रक्ट गर्न सक्छ रिसर्चरले। अनि रिसर्चरले चाहिँ करेन्ट अवस्थालाई, होइन, पोस्ट इन्टरभेन्सन भनौँ न, करेन्ट अवस्थामा इन्टरभेन्सन भइसकेको छ हो, पोस्ट इन्टरभेन्सन आउटकमहरूलाई चाहिँ इफेक्टको रूपमा एसेस गर्नलाई पहिलाको डेटालाई हेर्न सक्छ। यो भनेको आफ्टर ओन्ली एक्सपेरिमेन्टल डिजाइन भनेको इन्टरभेन्सन भइसक्यो, हामीसँग त्यसपछिको डेटा छ, we can के अरे कलेक्ट that data. अगाडिको डेटा हामीसँग छैन भने चाहिँ अगाडिको डेटालाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि रिकल गरेर अथवा पहिला कुनै स्टडीमा चाहिँ त्यो केही डेटाहरू छ भने सेकेन्डरी डेटाहरू युज गरेर त्यो कज एन्ड इफेक्ट रिलेसनसिप कस्तो देखियो त, एक्सपेरिमेन्टल भन्न खोजेको त त्यही इन्टरभेन्सनको इफेक्ट कस्तो देखियो त भनेर हेर्न सक्छौँ। सो फर इक्जाम्पल गभर्मेन्टले चाहिँ एउटा स्कलरसिप प्रोग्राम युज गर्यो पोर स्टुडेन्टको लागि, रिसर्चर चाहिँ पछि गयो स्कुलमा होइन, केही वर्षपछि, अनि त्यसपछि चाहिँ के गर्न सक्छ भनेपछि कतिजना स्टुडेन्ट चाहिँ अहिले एटेन्ड गरिरहेछन् स्कुलमा रेगुलरली, त्यो भनेको पोस्ट इन्टरभेन्सन डेटा भयो। र टिचर र स्टुडेन्टहरूले चाहिँ रिकल गर्न लगाइन्छ पहिलाको एटेन्डेन्स कस्तो थियो त, अहिलेको एटेन्डेन्स कस्तो भयो त हामीले हेर्न सक्यौँ, पहिलाको एटेन्डेन्स कस्तो थियो त होइन, before the program was implemented होइन, त्यो अब स्कुलको मेबी रेकर्डहरू होलान्, त्यो रेकर्डहरूबाट चाहिँ हामी हेर्न सक्छौँ। यसको स्ट्रेन्थ के हो त भन्दाखेरि क्विक र इजी हुन्छ इम्प्लिमेन्ट गर्नको लागि, लङ टर्म हेर्नु परेन होइन, पहिला सुरुमा कलेक्सन गरेर इन्टरभेन्सन गरेर इन्टरभेन्सन पछिको डेटा हेर्नु परेन, पोस्ट इन्टरभेन्सन डेटा छ, प्रि इन्टरभेन्सन डेटा अथवा प्रिभियस डेटालाई चाहिँ हामी कुनै न कुनै सोर्सबाट लिन सक्छौँ। त्यो भएको भएर चाहिँ यसको स्ट्रेन्थ चाहिँ छ होइन। अनि यो चाहिँ अर्को कुन बेलामा चाहिँ इम्प्लिमेन्ट गर्न हामीलाई इम्पोर्टेन्ट हुन्छ त भन्दाखेरि जब इन्टरभेन्सन अलरेडी इम्प्लिमेन्ट भइसकेको छ, प्री डेटा एक्जिस्ट नै गर्दैन भने त्यो बेलामा चाहिँ यो after only experimental design use हुनसक्छ। It is also type of experimental design, ठिक छ। अब हामी कुरा गरौँ बिफोर आफ्टर एक्सपेरिमेन्टल डिजाइन। अब यसमा चाहिँ एक्सपेरिमेन्टल डिजाइनकै टाइप हो है यो चाहिँ सुरुमा टाइप जुन पढाएको थियौँ एक्सपेरिमेन्टल डिजाइन, जहाँ कज एन्ड इफेक्टको कुरा छ। बिफोर आफ्टर एक्सपेरिमेन्टल डिजाइनमा चाहिँ के छ भन्दाखेरि जहाँ चाहिँ बेसलाइन भनेको बिफोर होइन, बिफोर the data चाहिँ बिफोरको डेटा पनि कलेक्टेड छ, अनि बिफोर the intervention भनौँ, एन्ड फलोअप डेटा पनि कलेक्सन गरिएको छ आफ्टर the intervention. यसमा के हो त भन्दाखेरि अब आउटकम बिफोर the इन्टरभेन्सनको आउटकम Y0 होला, अनि आफ्टर the इन्टरभेन्सनको आउटकम Y1 होला। यहाँ भनेको जस्तै Y1 र Y0 छ भने change in the outcome del Y equals to चाहिँ चेन्ज इन the outcome भनेको the present scenario minus the past scenario गरेर चाहिँ चेन्ज इन the outcome हामी हेर्न सक्छौँ होइन। बट it doesn't allow ensure के अरे it doesn't however ensure that the change is attributable to intervention. तर यसको अलिकति बेफाइदा के हो त भन्दाखेरि खासमा हामीले इन्टरभेन्सन चाहिँ हामीले जे इन्टरभेन्सन गऱ्यौँ त्यसकै कारणले चाहिँ रिजल्ट आएको हो भन्ने अवस्था नहुन सक्छ होइन, त्यो ठ्याक्कै त्यही नहुन सक्छ। आउन त आयो इफेक्ट होइन, तर इफेक्ट चाहिँ त्यसकै कारणले हो त भन्ने नहुन सक्छ। फर इक्जाम्पल रिसर्चरले चाहिँ एउटा न्युट्रिसन प्रोग्रामको इफेक्ट चाहिँ हेर्न खोज्यो चिल्ड्रेनको वेटमा, अनि उसले चाहिँ एभरेज वेट अफ चिल्ड्रेन सुरुमा मेजर गर्यो, अनि त्यस before starting the program let's say होइन, त्यसपछि चाहिँ उसले न्युट्रिसन प्रोग्राम इम्प्लिमेन्ट गर्यो 6 महिनासम्म फर इक्जाम्पल, अनि 6 महिनापछि वेट मेजर गर्यो अनि डिफ्रेन्स चाहिँ नाप्यो, नाप्नु त नाप्यो होइन, तर खासमा उसले कन्ट्रोल ग्रुप र के अरे एक्सपेरिमेन्टल सरी कन्ट्रोल ग्रुप र ट्रिटमेन्ट ग्रुप छुट्याएको छैन होइन, उनीहरूलाई मिल त दिएको छ तर अगाडिको प्रिभियस डेटाहरू कलेक्सन राम्रो गरेको छैन होइन। मिल त सबैले पाए तर त्यो मिलकै कारणले मात्रै इन्टरभेन्सनको कारणले मात्रै रिजल्ट आएको हो भन्ने कुरा हुँदैन, कन्ट्रोल अरू फ्याक्टरहरूलाई कन्ट्रोल गरेका छैनौँ। फर इक्जाम्पल भनौँ न हामी होइन, जस्तो कि सिजनल चेन्जेसको कारणले पनि बच्चा बच्चीको वेटमा इफेक्ट भएको हुनसक्छ, अथवा फ्यामिलीको इकोनोमिक कन्डिसनमा सिफ्ट भएको कारणले पनि के हुनसक्छ त भन्दाखेरि त्यो चेन्जेस आएको हुनसक्छ। भनेपछि यसले चाहिँ फुल्ली चाहिँ त्यो चेन्जेसहरू चाहिँ इन्टरभेन्सनको कारणले नै भएको हो भनेर यसमा दिन सक्दैन। अब कस्तो भयो त भन्दाखेरि यो आफ्टर इन्टरभेन्सन भन्दा त यो आफ्टर एक्सपेरिमेन्टल भन्दा त यो बिफोर आफ्टर एक्सपेरिमेन्टल डिजाइन अलिकति बेटर भयो, तर सबैभन्दा राम्रो बेटर भनेको त कन्ट्रोल ग्रुप एक्सपेरिमेन्टल डिजाइन हो। यो चाहिँ एक्सपेरिमेन्टल डिजाइनकै टाइप भयो होइन। कन्ट्रोल यो तिनवटा टाइप हुन सक्छन्। कन्ट्रोल ग्रुप एक्सपेरिमेन्टल डिजाइनमा त the design has both experimental and control group होइन, एक्सपेरिमेन्टल र कन्ट्रोल ग्रुप छ, which are expected to be comparable so as far possible in their characteristic except for the intervention. Intervention बाहेक अरू क्यारेक्टरिस्टिक्सहरू चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि कम्पेयर गर्न सक्छौँ होइन। अब एक्सपेरिमेन्टल ग्रुपले इन्टरभेन्सन रिसिभ गर्छ, कन्ट्रोल ग्रुपले इन्टरभेन्सन रिसिभ गर्दैन, अनि रेन्डमली हामीले ट्रिटमेन्ट ग्रुप र कन्ट्रोल ग्रुपलाई असाइन गर्छौँ। अनि बेसलाइन डेटा दुइटैको लागि, ट्रिटमेन्ट ग्रुप र कन्ट्रोल ग्रुप दुइटैको लागि होइन, यहाँ टी भनेको ट्रिटमेन्ट ग्रुप, सी भनेको कन्ट्रोल ग्रुप हो होइन। ट्रिटमेन्ट ग्रुप र कन्ट्रोल ग्रुप दुइटैको बेसलाइन डेटा, यो जेरो भनेको चाहिँ बेसलाइन डेटा है, अगाडिको डेटा हामी कलेक्सन गर्छौँ। अनि त्यसपछि वान भनेको चेन्ज, कन्ट्रोल ग्रुप र ट्रिटमेन्ट ग्रुप दुइटैको चेन्ज हामी हेर्छौँ। अनि त्यसपछि हामी इम्प्याक्ट अफ the programme चाहिँ del Y del T by del C नै गर्छौँ। तर यसमा के छ त भन्दाखेरि यसमा बिफोर एन्ड आफ्टर the इन्टरभेन्सनको पनि हामीसँग डेटा छ। त्यसले गर्दाखेरि इम्प्याक्ट इन्टरभेन्सन भइसकेपछिको इम्प्याक्ट र अगाडिको इम्प्याक्टलाई पनि हामी हेर्न सक्छौँ। यसरी चाहिँ कन्ट्रोल ग्रुप डिजाइन पनि युज हुन सक्छ। सो अब आफ्टर ओन्ली जुन के अरे एक्सपेरिमेन्टल डिजाइन छ, आफ्टर वान डे एक्सपेरिमेन्टल design चाहिँ रिलेटिभली एकदम विकेस्ट हुन्छ होइन, क्विक त हुन्छ तर यसमा बेसलाइन र कन्ट्रोल त हुँदैन होइन, बेसलाइन डेटा पनि छैन, कन्ट्रोल पनि छैन, इन्टरभेन्सन भयो, रिजल्ट आयो, त्यो रिजल्टको बेसिसमा अगाडिको डेटा चाहिँ कुनै पास्ट अब रिकल गरेर अथवा केही गरेर हामी हेर्न सक्छौँ भने अब बिफोर आफ्टरमा चाहिँ बेटर हुन्छ, किनभने बेसलाइन त छ तर कन्ट्रोल छैन होइन, बेसलाइन छ तर बेसलाइन भनेको अगाडिको डेटा छ तर कन्ट्रोल र एक्सपेरिमेन्टल भनेर छुट्याएका छैनौँ हामीले। तर कन्ट्रोल ग्रुप डिजाइन जुन छ यो जुन कन्ट्रोल ग्रुप छ, कन्ट्रोल ग्रुपलाई चाहिँ कन्ट्रोल ग्रुप चाहिँ यसमा baseline data of the control and baseline data of the के भन्छ हाम्रो सरी रेन्डमली हामीले चाहिँ ट्रिटमेन्ट ग्रुप र कन्ट्रोल ग्रुप दुइटैको चाहिँ के गरेका हुन्छौँ त अगाडिको प्री इन्टरभेन्सन र पोस्ट इन्टरभेन्सनको डेटा हामीसँग हुन्छ। त्यसको कारणले चाहिँ this is the strongest method. अनि यसमा बेसलाइन डेटा, बेसलाइन र कन्ट्रोल दुइटैको डेटा हुन्छ र कजल इन्फरेन्स हेर्नको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट हुनसक्छ। केही क्वेसन छ? केही क्वेसन छ भने
सर म अलि बिचमा जोइन भएको थिएँ, त्यही भएर सर यसो स्टार्टिङ पोइन्ट देखाइदिनु न है।
ए हजुर,
अस्तिको जस्तो हिजो अस्ति जसरी क्लियर भएको थियो नि त्यो अलि कस्तो कस्तो घुमे जस्तो।
ए हजुर, यस्तो अब यसमा म तपाईँलाई यो चाहिँ मैले आज स्लाइड्स जस्तो मात्रै छ, यसको कम्प्लिट नोट टाइपको बनाएर चाहिँ म हालिदिन्छु होइन। आज अलिकति बाहिर भए भएर यसलाई मैले अझै डिटेलमा उ गर्न पाएको छैन। नोट पनि
त्यो अस्ति हामीले दुईटा डिजाइन पढ्यो के अरे सर होइन, आज नेक्स्ट डिजाइन हो उनीहरूलाई, त्यसको पार्टहरू हो सर यो
हजुर हजुर हो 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 हो, यो थर्ड पार्ट हो, study design based on the nature of investigation, कसरी तपाईँले इन्भेस्टिगेसन गर्ने भन्ने भयो।
कि?
एक्सपेरिमेन्टल डिजाइनमा चाहिँ तपाईँले के गर्नुहुन्छ भने कज एन्ड इफेक्ट रिलेसनसिप हेर्नुहुन्छ। नन एक्सपेरिमेन्टल डिजाइनमा चाहिँ रिसर्चरले चाहिँ फेनोमिनन जे भएको छ नि होइन, अलरेडी चाहिँ इफेक्ट के अरे इफेक्ट आइसकेपछि चाहिँ इफेक्टबाट चाहिँ सुरु गर्छ के, इफेक्ट आउटकम आइसक्यो, आउटकमबाट चाहिँ कजेस के होला भनेर डिटरमाइन गर्नलाई हेर्ने डिजाइन भनेको चाहिँ यो नन एक्सपेरिमेन्टल डिजाइन भयो होइन। अनि सेमी एक्सपेरिमेन्टल डिजाइनमा चाहिँ कज एन्ड इफेक्ट रिलेसनसिप त हुन्छ, तर यसमा के हुन्छ भन्दाखेरि यो चाहिँ दुवै एक्सपेरिमेन्टल र नन एक्सपेरिमेन्टलको प्रोपर्टिज त हुन्छ, तर यसको प्रब्लम के हो त भन्दाखेरि नन रेन्डम क्राइटेरिया चाहिँ के अरे रेन्डम क्राइटेरिया चाहिँ हुँदैन, रेन्डमली सेलेक्सन भएको हुँदैनन् हाम्रो, अनि नन रेन्डम क्राइटेरिया हुन्छ। अनि त्यसको आधारमा चाहिँ ट्रु एक्सपेरिमेन्टको कारणले चाहिँ के अरे कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नन रेन्डम किन हुँदैन त भन्दाखेरि मैले अघि भन्दै थिएँ, हामीले जब चाहिँ कहिलेकाहीँ त्यो इन्टरभेन्सन गर्नु चाहिँ इथिकल बाउन्डनेस हुनसक्छ कि, जस्तै तपाईँले कसैलाई कन्ट्रोल ग्रुप कसैलाई ट्रिटमेन्ट ग्रुपको रूपमा नराख्न पाउने अवस्था हुनसक्छ नि त होइन। जस्तो कि तपाईँले कसैलाई चाहिँ के अरे अलि बढी प्रायोरिटी दिने कसैलाई नदिने गर्दाखेरि त्यो इथिकल प्रब्लम आउन सक्छ। त्यही भएर तपाईँले त्यस्तो गर्नुहुन्न कि पहिला सुरुमा इन्टरभेन्सन हुन्छ, अनि इन्टरभेन्सन भइसकेपछि चाहिँ त्यो कन्ट्रोल र एक्सपेरिमेन्टल ग्रुप कम्पेयर गर्नलाई चाहिँ अब जो जसले पायो त्यो त्यसले के अरे त्यसले इन्टरभेन्सन पाइहाल्यो, इन्टरभेन्सन पाइसकेपछि चाहिँ पछि तपाईँले त्यो तिनीहरूको एट्रिब्युट्सहरूलाई चाहिँ कम्पेयर गर्न थाल्नुहुन्छ। यसलाई कम्पेयर गर्ने विभिन्न चाहिँ मेथड्सहरू चाहिँ छन् होइन। प्रोपेन्सिटी स्कोर म्याचिङ भन्ने फर इक्जाम्पल यिनीहरू तपाईँहरू हेर्नु होला, अलिकति यो इकोनोमेट्रिक्स पढेपछि अलिकति राम्ररी बुझिने कुरा हुन्। प्रोपेन्सिटी स्कोर म्याचिङ भनेको फर इक्जाम्पल कस्तो हो त भन्दाखेरि पहिला इन्टरभेन्सन भइसक्यो होइन, इन्टरभेन्सन भएर रिजल्ट आइसक्यो, रिजल्ट हामीसँग हातमा छ, अनि त्यो रिजल्टको बेसिसमा चाहिँ सिमिलर सिमिलर क्यारेक्टर भएको रिजल्ट के अरे इन्टरभेन्सन नपाएको ग्रुप हामी खोज्छौँ, त्यसको कम्पेरिजनमा चाहिँ हामी गर्छौँ। यो प्रोपेन्सिटी स्कोर म्याचिङ भनेको क्यारेक्टर पछि म्याच गर्ने के, त्यसको इफेक्ट कस्तो आएको, इफेक्ट भइसकेपछि हेर्न खोजेको हो नि त कस्तो आयो भनेर। यो चाहिँ प्रोपेन्सिटी स्कोर म्याचिङ भयो। तर हामीले सुरुमा एक्सप्लेन गरेको एक्सपेरिमेन्टल डिजाइनलाई चाहिँ फेरि तिनवटा टाइपमा हामी हेर्न सक्छौँ। एउटा आफ्टर ओन्ली एक्सपेरिमेन्टल डिजाइन, पहिला एक्सपेरिमेन्ट भइसक्यो अथवा इन्टरभेन्सन भइसक्यो, इन्टरभेन्सन भइसकेपछि चाहिँ इम्प्याक्ट हेर्न खोज्यो, तर अगाडिको डेटा चाहिँ हामी जुन कन्ट्रोल अथवा प्री इन्टरभेन्सनको डेटा चाहिँ हामी अलरेडी पब्लिस भइसकेको अथवा कतै न कतैबाट पास्टको रिकल गरेर पत्ता लगाउने गर्न सक्छौँ भने अर्को बिफोर आफ्टर एक्सपेरिमेन्टल भनेको चाहिँ यसमा चाहिँ पहिला सुरुमा after the before baseline data चाहिँ कलेक्टेड छ, इन्टरभेन्सन भयो अनि आफ्टर the data पनि छ हामीसँग गर्छौँ, तर फेरि यसमा कन्ट्रोल र ट्रिटमेन्ट ग्रुपको छुट्याएको चाहिँ हुँदैन। प्री सर्वे डेटा पनि छ, पास्ट सर्वे डेटा पनि छ, के अरे प्री इन्टरभेन्सन सर्वे डेटा पनि छ, पास्ट इन्टरभेन्सन डेटा पनि छ, तर हामीले चाहिँ के गरे हुँदैन भन्दाखेरि चेन्ज अफ एट्रिब्युट चाहिँ त्यो इन्टरभेन्सनकै कारणले मात्रै भयो भनेर भन्न सक्दैनौँ। मैले इक्जाम्पल दिएको थिएँ के भनेपछि बालबालिकालाई हामीले ट्रिटमेन्ट दिनुभन्दा अगाडिको वेट हेऱ्यौँ, फर इक्जाम्पल उनीहरूलाई न्युट्रिसियस फुड दिनुभन्दा अगाडिको वेट चाहिँ हेऱ्यौँ, वेट हामीसँग छ, तर अनि सबैलाई अब त्यहाँ फुडको प्रोग्राम हामीले लन्च गऱ्यौँ, अनि त्यसपछि त्यो लन्च गरिसकेपछिको अवस्थामा चाहिँ उनीहरूको वेट हामीले फेरि हेऱ्यौँ। अब हामीले पायौँ डिफ्रेन्सेस त पायौँ होइन, तर कोरिलेसन कसरी ग्रोथ भएको भनेर त हेर्न सकिन्छ, तर यो फुडकै कारणले मात्रै हाम्रो वेट बढेको अथवा घटेको अथवा इन्टरभेन्सन के अरे त्यो कज इफेक्ट चाहिँ कज चाहिँ हामीले सोचेकै कजको कारणले मात्रै भएको भन्ने देख्न सकिँदैन, किनभने त्यो फुडको कारणले मात्रै नभएर मेबी इन्टरभेन्सनको कारणले मात्रै नभएर मेबी त्यो फ्यामिलीको चाहिँ के अरे इन्कम लेभल बढेको कारणले अथवा सिजनल चेन्जेसहरू अरूको कारणले पनि त त्यो इम्प्याक्ट आएको हुनसक्छ। त्यही भएर त्यसले चाहिँ फुल फेजमा चाहिँ हामीलाई के दिँदैन त भन्दा बेटर चाहिँ हो, जस्तो कि त्यो आफ्टर ओन्ली भन्दा चाहिँ बिफोर आफ्टर बेटर चाहिँ हो, तर यसको बेसलाइन पनि हुन्छ तर कन्ट्रोल चाहिँ हुँदैन। तर कन्ट्रोल ग्रुप डिजाइन जुन हामीले लास्टको कुरा गऱ्यौँ, यो कन्ट्रोल ग्रुप डिजाइनमा चाहिँ के हुन्छ त भन्दाखेरि बोथ बेसलाइन र कन्ट्रोल को हामीसँग इन्फर्मेसन हुन्छ, अनि चाहिँ कजल इन्फरेन्स चाहिँ आइडियली यसले चाहिँ मेजर गर्न सक्छ। अलिक कन्फ्युजिङ चाहिँ हुन्छ होइन, अब एकपटक नोट्सहरू मैले अपडेट गरिदिन्छु भोलि बिहानसम्ममा र तपाईँहरूले हेर्नुहोला। अनि तपाईँहरूले यसमा केही कन्फ्युजन पाउनुभयो भने फेरि भोलि हामी चाहिँ यसमा डिस्कसन गरौँला है।